दर्शकबिन, अहिले हामी श्री शङ्कर माध्यमिक विद्यालय राजपुर गाउँपालिका खडदरियामा पर्छ, उक्त स्कुलमा आइपुगेका छौँ र यो स्कुलमा आज हामीले स्कुल स्कुलमा भन्ने कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। यो स्कुलको स्थापना 2044 सालमा भएको हो र यस स्कुलमा रहनुभएका शिक्षक, अभिभावक, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायत विभिन्न व्यक्तित्वसित आज हामी यस कार्यक्रममा कुराकानी गर्नेछौँ। साथै यस स्कुलको सम्पूर्ण भौतिक पूर्वाधारका दृश्यहरू पनि तपाईहरूलाई देखाउनेछौँ। दर्शकबिन, स्कुल स्कुलमा भन्ने कार्यक्रम सञ्चालन गरिरहेका छौँ। हामी छौँ श्री शङ्कर मावि, जो राजपुर वडा नम्बर 3 खडदरियामा पर्दछ र अहिले हाम्रो माझमा हुनुहुन्छ यस स्कुलका प्र शालिग्राम यादवजी। उहाँसित हामीले यस स्कुलको बारेमा केही जानकारी लिन गइरहेका छौँ। यादव सर, यो भनिदिनुहोस्, यो विद्यालय 2044 सालमा स्थापना भएको विद्यालय, धेरै पुरानो विद्यालय, 44देखि अहिलेसम्म आइपुग्दा यो विद्यालयको अवस्था छोटकरीमा कस्तो छ भनिदिनुहोस् न।
2044 सालमा सुरुमा गाउँका भद्र भलादमीको अगुवाईमा, भनौँ द्वारिका प्रसाद यादव र केदार यादवको अगुवाईमा हाम्रो गाउँका सम्पूर्ण जनताहरू चाहिँ सहयोग गरेर ऐलानीप्रति बगर थियो अनि त्यही बगरको हिसाबले जो बटनी बाँटेर खान्थे त्यही बटनीमा चाहिँ पैसा उठाएर यति 20 रुपियाँ 50 रुपियाँ यस्तै गरेर चाहिँ उठाएर चाहिँ विद्यालय सुरुमा सञ्चालन गरेर झुप्रो बनाएर सञ्चालन गरे। त्यसपछि त्यो झुप्रो पनि केही दिनपछि चाहिँ नदी कटानमा परेर त्यो झुप्रो जान लागेपछि अर्को कच्ची भवन त्यही गाउँकै सहयोगमा कच्ची उसमा बनाइयो। त्यसपछि कच्ची भवन पनि 2058 नै 2000 कति यस्तै भनौँ न त्यही लगभग 48 सालमा हो। 48मा त्यो भवन चाहिँ ठुलो आँधी बेहेरी आएर चाहिँ ढल्यो। पछि हाम्रो चाहिँ जिल्ला शिक्षा कार्यालयको चाहिँ परियोजनाबाट दुई कोठे भवन पर्यो। दुई कोठे भवन पर्दाखेरि त्यो दुई कोठे भवनलाई चाहिँ हामी केही पैसा बचत गरेर चार कोठा बनायौँ। अनि उसमा काम गर्नलाई पनि अब श्रमदान बढी भयो। श्रमदान बढी गराएर चाहिँ चार कोठे भवन बनायौँ। पछि यो सांसद कोषबाट 3 कोठे भवन सांसद कोष हुन्थ्यो, हरिप्रसाद चौधरी चाहिँ सांसद हुँदाखेरि सांसद कोषबाट चाहिँ 96,000 रुपियाँ चाहिँ यता ल्याएर फेरि 3 कोठे भवन बनायौँ। अनि 7 कोठे पक्की भयो। अनि थप चाहिँ यस्तै कच्ची भवनबाट चाहिँ लगभग सबै मिलाएर 12 कोठाको भवन बनाइयो र विद्यालय सञ्चालन थियो। अनि 2058 सालमा फेरि नदी कटान उताबाट चाहिँ छोडेर यता नदी कटान गर्न लागेपछि त्यो भवन पनि ढल्ने अवस्थामा भयो। अनि फोडफाड पारेर केही टिन उन यसो चाहिँ केही ल्यायौँ। अनि अर्को पटक हाम्रो चाहिँ जापान सहयोग जाइकाबाट 2 कोठे भवन 2060 सालमा निर्माण गरेर चाहिँ विद्यालय यता चलायौँ। त्यतिखेर विद्यालय प्रावि थियो। अनि तबदेखि मेरो चाहिँ सबाट प्रामा गएँ। पहिले अर्को एकजना हुनुहुन्थ्यो हेड सर योगबहादुर यादव, त्यसपछि म चाहिँ 2057 साल 7 महिना 1 गते प्रा बने। तबदेखि यतातिर चाहिँ भवन बनाउँदै अहिले चाहिँ लगभग तपाईँको 15 कोठाको पक्की भवन बनाइसकिएको छ। र निमावि 58देखि सुरुवात गरे हो, अहिले निमावि त्यसपछि मावि गर्दै अब अहिले चाहिँ 10 क्लाससम्मको अनुमति लिएर स्कुल चलाइएछ।
कति कति ब्याजहरू एसएलसी गइसकेको छ?
तेस्रो ब्याज हो।
तेस्रो ब्याज।
हजुर,
रिजल्ट कस्तो आइरहेछ अहिले?
रिजल्ट सन्तोषजनक।
त्यसै गरी अब तपाईँले भन्नुभयो धेरै उतार चढाव चाहिँ सधैँ यहाँसम्म आइपुग्यो विद्यालय भनेर भन्नुभयो होइन।
हजुर
अब स्थापनादेखि अहिलेसम्म यो विद्यालय यहाँ आइपुग्दासम्म चाहिँ विशेष विशेष व्यक्तित्वहरूले अथवा सहयोगदाताहरूले, शिक्षक, अभिभावक, विद्यार्थी सबैको सहयोग चाहिँ होला होइन, विशेष सहयोग कसको मान्नुभयो हजुरले?
हजुर, विशेष सहयोग अब उसो चाहिँ अब सङ्घ संस्थाहरूले चाहिँ गरेका छन्, जस्तै हाम्रो जाइका भयो, त्यसपछि सेभ the children भयो, अनि सोझै जिल्ला शिक्षा कार्यालयले पनि दिएको सहयोग यस्तो छ। अनि त्यस्तो 1-2 हजार 1-2 कट्ठा जग्गा पनि दिएका छन् व्यक्तिहरू, 1-2 कट्ठा जग्गा पनि लगभग 3 जना जति चाहिँ जग्गा पनि दिएका छन्। द्वारिका प्रसाद यादव, त्यसपछि रामबहादुर यादव र कृष्ण राम यादवको बुवा बनारसी यादव, 3 जना यहाँ चाहिँ जग्गा सहयोग पनि गरेका छन्। तर उता नदी पारी छ जग्गा, उब्जाउ खासै छैन, तर तैपनि 1500 रुपियाँ वार्षिक जग्गाबाट अधिया दिएर चाहिँ पटैया जस्तो चाहिँ आउँछ।
ए यो भन्नुहोस्, अब तपाईँहरूको यो विद्यालयको क्षेत्रफल अहिले कति छ, के छ?
विद्यालयको क्षेत्रफल भन्नाले यो हाम्रो चाहिँ सामुदायिक वनले दिएको छ, यो पुरो चाहिँ जग्गा जति दिएको छ त्यो
स्कुलको नाममा दिएको छैन अहिलेसम्म।
हजुर स्कुलको नाममा छैन। यो जग्गा जुन स्कुल बनेछ त्यो स्कुलको नाममा छैन, सामुदायिक वनको हिसाबले हो, सम्झौता गरेर उसमा चाहिँ तपाईँ बनाउनुहोस् भनेर भने हो, त्यसपछि त्यही बनाइएको छ सर।
ए आफ्नो स्वामित्वमा ल्याउने केही प्रयासहरू चाहिँ भएको?
स्वामित्वमा लिने प्रयास भयो, तर अब त्यो चाहिँ वनले चाहिँ दिन मानेन, सोझै स्कुलको नाममा हामी चाहिँ दर्ता गराउन सक्दैनौँ। त्यसकारण चाहिँ सम्झौता गरेर चाहिँ अब तपाईँ कति चाहिएछ त्यति बनाउँदै गर्नुहोस्, फिल्ड पनि दिएको छ उता पछाडि हेर्नुभयो होला हजुरहरू, जति तपाईँ यो गर्न सक्नुहुन्छ सक्नुहोस्, तर हामी चाहिँ अब वनले चाहिँ त्यो नियममा नभएको हुनाले पास गर्न सकिन्न भन्ने कुरो आयो रजिस्ट्रेसन।
त्यसै गरी चाहिँ यादव सर यो भनिदिनुहोस्, अब तपाईँहरूको विद्यालय पुरानो विद्यालय 44मा सुरु गर्दा विद्यार्थीको सङ्ख्या कति थियो र अहिले आइपुग्दा कति छ, कक्षा यतिमा यति भनेर यसरी चाहिँ हामीलाई सबैले जानकारी गराइदिनुहोस् न।
अब 44मा सुरु गर्दाखेरि त सुरु भएको बेला चाहिँ लगभग तपाईँको 70-80 जना मात्रै थिए विद्यार्थी प्रावि सञ्चालन एक क्लासमा 44 सालमा। त्यसपछि यस्तै बढ्दै गएर चाहिँ अब हाल त मावि चलिराखेको छ। अब यो हिसाबले चाहिँ अब हाम्रो चाहिँ इसिडीमा 27 जना विद्यार्थी, त्यसपछि कक्षा 1मा 33 जना, कक्षा 2मा 30 जना, 3 कक्षामा 31 जना, 4 कक्षामा 43 जना, 5 कक्षामा 50 जना, 6मा 86 जना, 7मा 71 जना, 8मा 86 जना, 9मा 75 जना, 10मा 64 जना, यस्तै गरेर चाहिँ लगभग 596 विद्यार्थी छन् हाल।
विद्यार्थी सङ्ख्यालाई हेरेर शिक्षकहरू पुगेका छन् अथवा थप गर्नुपर्ने आवश्यकता के?
अब शिक्षक त थप गर्नुपर्ने अवस्था छ।
कुन कुन विषयका शिक्षकहरूलाई थप?
विषय भन्नुपर्दा अब यस्तो छ, अब हाम्रो यहाँ चाहिँ दरबन्दीको हिसाबले अब दरबन्दी प्राविमा 3वटा दरबन्दी छ, अनि एउटा राहत, अनि निमाविमा एउटा दरबन्दी मात्रै छ, अरू बाँकी निजी स्रोतबाट चलाइएछ। उसमा पनि निजी स्रोतको शिक्षकहरूलाई पहिले पिसिएफ भनेर चाहिँ पर चिल्ड्रेन फन्ड भनेर चाहिँ पैसा छोड्थ्यो टाउको गनेर, अब त्यो पनि नदिने व्यवस्था छ। अनि अब आएर चाहिँ स्थानीय तहलाई जब हस्तान्तरण गरिसकेछ त्यतिखेर अब हामीले यति अप्ठ्यारो छ, हामी कुन हिसाबले चाहिँ चलाउने स्कुल त्यो अत्तो पत्तो छैन। अब यो आर्थिक वर्षदेखि त्यहाँ गाउँपालिकामा जाँदाखेरि यो आर्थिक वर्षदेखि केही सुविधा देला भन्ने जस्तो छ र चलाइएछ। शिक्षकहरूलाई चाहिँ तलब खुवाउनै गाह्रो भएको छ। अब हामी कसरी तलब खुवाउने हो त्यो केही ठेकान छैन सर,
त्यस्तो अवस्था नाजुक छ अहिले।
नाजुक छ।
आर्थिक अवस्थालाई हेरेर अहिले सामुदायिक वनहरूले अथवा चाहिँ विभिन्न संस्थाहरूले सहयोग गरिरहेको अवस्था के छ?
सामुदायिक वनले पहिले सहयोग गरेको थियो 1-2 वर्ष जति, अब सामुदायिक वनले पनि सहयोग गर्न छोडेछ।
उसो काठको आवश्यकता पऱ्यो भने दिन्छ, तर नगद पैसा दिन छोडेछ। केही दिनसम्म 2-3 वर्षसम्म चाहिँ सामुदायिक वनले 1 लाख 1.5 लाख 2 लाख यस्तै दिन्थ्यो र चाहिँ त्यही पिसिएफको रकम आउँथ्यो र त्यसैबाट चाहिँ शिक्षक निजी स्रोतमा राखेर चाहिँ 7-7 जना निजी स्रोतमा शिक्षक राखिएछ। तर अब चाहिँ अभिभावक भेला गरेर चाहिँ कसरी गर्ने हो, के गर्ने हो, अनि 1-2 वर्ष चाहिँ सहयोग अभिभावकले पनि गरे, 1-2 वर्ष चाहिँ सहयोग गरे अभिभावकले। जस्तै अब त्यो विद्यार्थी कतिमा पढ्छ त्यही हिसाबले चाहिँ आफै निर्णय गरेर अभिभावक भेला बसालेर निर्णय गरेर हामी यति यति दिन्छौँ भन्ने कुरो भयो। त्यसपछि त्यही हिसाबले चलाइयो। अनि गत वर्षदेखि अब फिस लिने नियम त छैन, फिसको नाममा त उठाउनै पाइन्न, सहयोगको नाममा उठाउन पाइन्छ। तर चाहिँ अभिभावकहरू पनि यो चाहिँ हाम्रो जुन स्थानीय तहको निर्वाचन भयो यसमा अब त नेताहरूको हिसाबले अब के कस्तो गरे अब त्यो त अब उहाँहरूलाई थाहा होला। तर चाहिँ नेतागणहरू आएर चाहिँ हामी फिस माफ गराइदिन्छौँ, यस्तो हामी त्यो सहयोग पनि दिन मनाही गर्छौँ, हामी डाइरेक्ट उताबाट गाउँपालिकाबाट सहयोग गर्ने कुरो उठेपछि हाम्रो चाहिँ अभिभावकजीहरू पनि सहयोग गर्न छोड्नुभयो। अब अहिले आएर चाहिँ अब विद्यालय चलाउन एकदमै अप्ठ्यारो भएको छ।
अब यो भनिदिनुहोस्, तपाईँहरूको यो श्री शङ्कर मावि खडदरियामा विद्यार्थी कहाँ कहाँबाट पढ्न आउनुहुन्छ?
शङ्कर मावि खरदरियामा हाम्रो चाहिँ प्रावितमा लगभग प्रतापपुरदेखि बसन्तपुर र करङ्गासम्मको प्रावितमा, अनि निमावि माविमा हाम्रो चाहिँ राजपुर, पहिले पुरानो जुन राजपुर गाउँपालिका थियो, राजपुर गाविस, त्यहाँ मोतीपुरवा, त्यसपछि फोहरा, दुलैयाका विद्यार्थीहरू पनि आउँछन् मावि तहमा आउँछन्।
यहाँ आउनुहुन्छ? विद्यालय नभएर आउनुहुन्छ अथवा उहाँको के
विद्यालय उता मावि गङ्दी छ, उच्च मावि अलि टाढा पर्छ, अब त्यही भएर होला अथवा नयाँ मानेर होला, त्यही भएर आउँछन्। तर उतातिर
आइरहनु भएको छ? विद्यार्थीहरू बढी यादव समुदायबाट हुनुहुन्छ अथवा चौधरी समुदायबाट अथवा क्षेत्री ब्राह्मण, कुन कुन समुदायका विद्यार्थी बढी आउनुहुन्छ?
अब यहाँ चाहिँ लगभग लगभग हजुरको 75% जति यादव समुदायका, बाँकी क्षेत्री बाहुन 25मा क्षेत्री बाहुन र दलित मुस्लिम जनजाति पनि छन्।
अब यादव समुदायको बढी भनेर भन्नुभयो होइन, अब यादव समुदायका विद्यार्थीहरूलाई नेपालीमा पढाउँदा अथवा इङ्ग्लिसमा पढाउँदा के अप्ठ्यारो महसुस तपाईँहरूलाई के भएको छ, के छ?
हजुर, इङ्ग्लिस त अब इन्टरनेसनल ल्याङ्ग्वेज भयो, इङ्ग्लिसमा त खासै अप्ठ्यारो पर्दैन, तर नेपाली बुझाउनलाई प्रावितामा अवधि प्रयोग गर्नै पर्छ,
त्यो अवधि प्रयोग गर्दाखेरि फेरि तपाईँहरूलाई फाइदा हुन्छ अथवा चाहिँ विद्यार्थीलाई फाइदा हुन्छ, घाटा हुन्छ, कस्तो मान्नुहुन्छ?
विद्यार्थीलाई फाइदा हुन्छ अवधि प्रयोग गरेपछि। अब त्यो जस्तै चाहिँ कुनै शब्द यस्तो हुन्छ तिनी नबुझ्ने खालको हुन्छ, त्यसलाई चाहिँ हामी अवधिमा सम्झाउने गरेका छौँ। प्रावितामा नै अवधि रूपमा पढाइ हुँदैन, इच्छाधीनको रूपमा केही वर्षसम्म चाहिँ चलाइएको थियो।
पूर्ण रूपले अवधिमा पढाइ त हुँदैन सर।
इच्छाधीन विषय हुन्छ नि एउटा, त्यो विषय चाहिँ हामी अवधि लगाएको थियौँ, किताब उताब उतैतिरबाट चाहिँ ल्याउँथ्यौँ, तर हाल त्यो पनि छोडेछ किताब सिताब, त्यही इङ्ग्लिसै हो, इच्छाधीन पनि पढाउने इङ्ग्लिसै हो। तर चाहिँ जुन सब
अब शिक्षकको कुरा गर्न चाहन्छु सर, शिक्षकहरू पनि राम्रा हुँदा नहुँदा पनि विद्यालयलाई असर पर्ने, फाइदा हुने हुन्छ सर होइन?
हजुर,
तपाईँहरूले शिक्षकलाई कहाँ कहाँबाट ल्याउनु भएको छ, कति पढाइरहेका शिक्षकहरू ल्याउनु भएको छ र यहाँको पढाइको स्थिति राम्रो छ भन्न सक्नुहुन्छ?
अब शिक्षक भन्नुपर्दा अब निजी स्रोतमा शिक्षक राखिएको छ, हामी डिग्री गरेकोसम्म चाहिँ शिक्षक यहाँ राखेका छौँ। राख्नु त चौधरी समुदायबाट चाहिँ उता सतबरियाबाट पनि शिक्षक ल्याएको छौँ, सतबरियाबाट एकजना शिक्षक आउनुहुन्छ। विद्यार्थी पनि 2-4 जना 10 जना सतबरियाबाट आउँछन्, यता नदीपारीबाट पनि विद्यार्थी आउने गरेका छन्। अनि अब त्यो सोचेर पनि ल्याओ, शिक्षक आएपछि विद्यार्थी पनि यसो आउँछन् भनेर। त्यसपछि अर्को गढवा गाउँपालिकाबाट पनि शिक्षक ल्याइएछ, इङ्ग्लिस टिचर। सकभर आफ्नो क्षमता अनुसार चाहिँ जुन तलब दिइराखेका छौँ त्यही अनुसार चाहिँ शिक्षक पनि लगभग आफ्नो हिसाबले ट्यालेन्टेड टिचर ल्यायो, उहाँको पनि बिएड क्लियर छ। अनि जुन म्याथ र साइन्स पढाउने टिचर पहिले आइसिए हो, त्यसपछि उहाँको डिग्री भइसकेछ। अरू अरू शिक्षकहरू बिए कोही कोही आइएड, यस्तै यस्तै बिएड आइएड छन्।
शिक्षकहरू राम्रो हुनुहुन्छ। विद्यालयमा अब पढाइ मात्र ठुलो कुरो होइन, अतिरिक्त क्रियाकलापहरू पनि कुराहरू आउँछ सर होइन।
हजुर।
कोही विद्यार्थीसँग तपाईँको गाउन राम्रो चाहिँ क्षमता हुनसक्छ, नाच्ने क्षमता हुनसक्छ, त्यस्ता विद्यार्थीहरू पनि हाम्रो विद्यालयमा छन् अथवा तपाईँहरू त्यस्ता विद्यार्थी निकाल्न चाहिँ सफल हुनुभएको छ, के छ?
अब अतिरिक्त क्रियाकलाप भनेपछि हामी चाहिँ लगभग हुन त हप्तामा पहिले गर्थ्यौँ अतिरिक्त क्रियाकलाप, हाजिरी जवाब, त्यसपछि वाद विवाद अनि यसो खेलकुद पनि गर्थ्यौँ। तर अहिले हप्ता हप्तामा गरिरहेको छैन, तर महिनामा एकपटक जति गर्ने गरिरहेको छ। अब विद्यार्थी खासै त त्यस्तो निकाल्न सकेको छैन, तैपनि चाहिँ सन्तोषजनक हिसाबले विद्यार्थी कोही चाहिँ यसो कला कौशलमा चाहिँ छन्।
अब शिक्षक अभिभावक सङ्घ विद्यालय व्यवस्थापन समिति स्थापना कहिलेदेखि तपाईँहरूले गर्नुभयो र अहिले कति कार्यकालसम्म आइपुगेको छ चाहिँ हाम्रो यो विद्यालय व्यवस्थापन समिति र अभिभावक शिक्षक अभिभावक सङ्घ?
अब विद्यालय व्यवस्थापन समिति त विद्यालय सञ्चालक समिति भनेर पहिले सुरुमा चाहिँ 45-46देखि हुँदै आएको हो विद्यालय सञ्चालक समिति। त्यतिखेर गाविसले चाहिँ नाम पठाउँथ्यो, त्यस्तो चाहिँ पुरै नाम गाविसले पठाइदिन्थ्यो। अब त्यो त्यही हिसाबले राख्ने गरेका थियो। पछि आएर जब हाम्रो चाहिँ नियमावली संशोधन हुँदै गयो अनि शिक्षक अभिभावक सङ्घको कुरा पनि आयो। शिक्षक अभिभावक सङ्घ तपाईँको लगभग 58-59देखि हो, 58-59देखि शिक्षक अभिभावक सङ्घ पनि गर्दै आएको हो। अब लगभग 10-11 जना चाहिँ हाम्रो यहाँ 11 जना जति चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बनिसक्नु भएको छ र शिक्षक अभिभावक सङ्घ पनि त्यही हिसाबले चाहिँ 9 जना जति शिक्षक अभिभावक सङ्घ पनि बनिसक्नु भएको छ।
अब नैतिक शिक्षाको कुरा गर्न चाहन्छु। अब विद्यार्थीहरूलाई नैतिक शिक्षा बहुत महत्त्वपूर्ण हुन्छ भनेर भनिन्छ होइन सर, नैतिक शिक्षाको बारेमा कतिको तपाईँहरू सचेत हुनुहुन्छ?
हजुर। अब नैतिक शिक्षामा चाहिँ यस्तो छ सर, नैतिक शिक्षामा हाम्रो लगभग अरू विद्यालयमा चाहिँ गएर हेर्दाखेरि हाम्रो आसपासको विद्यालयमा जस्तै गङ्गदीप हो, मावि, यता बेला हो, यो दुई विद्यालय अथवा अरू सबै विद्यालय त भन्न सकिनँ, तर यो एरियाको विद्यालयमा गएर हेर्दाखेरि म आफ्नो विद्यालयलाई चाहिँ सबैभन्दा अनुशासित ठान्नेछु सर। मावि तहका विद्यार्थीहरू 9-10 पढ्ने विद्यार्थीहरू उतातिरको जुन लगाउने जुन कपडा हुन्छ, कोही चाहिँ यहाँ चाहिँ यो घुँडा देखिने, कोही कस्तो यसो चाहिँ मुन्द्रा फलान धमाक लगाउने, त्यो यहाँ चाहिँ लगभग फाटफुट एक दुईजना कहीँ नत्र चाहिँ त्यस्तो छैनन्। अनुशासनमा हाम्रो यो विद्यालयमा अनुशासित विद्यार्थी धेरै छन्।
त्यसै गरी उनीहरूलाई पनि घरमा स्कुलमा यस्तो व्यवहार गर्नुपर्छ, यसरी चाहिँ हामी चाहिँ अगाडि बढ्नुपर्छ, राम्रो कुरा गर्नुपर्छ, सबै कुरा राम्रा कुराहरू मात्रै सिकाउनुहुन्छ अथवा कसरी चाहिँ उनीहरूलाई झन् नैतिकवान बनाउन सक्नुहुन्छ तपाईँहरूले, के छ?
अब यस्तो छ सर, हाम्रो चाहिँ यहाँ एउटा जुन समाज छ, यो समाज लगभग विद्यालयबाट जुन निर्देशन जान्छ त्यो मान्ने गर्छ। विद्यार्थीहरू कोही चाहिँ कपाल कटाएर चाहिँ अलिक अर्कै खाले कपाल कटायो भने तिनको बुवा आमालाई बोलाएर यहाँ चाहिँ यस्तो यस्तो तपाईँको छोरो यस्तो गर्छ, यो कपाल यस्तो गलाउँछ, यो मेहन्दी यस्तो लगाउँछ अनि भन्दाखेरि नै तपाईँलाई जुन सुट पर्छ त्यही गर्नुहोस् भनेर भनेपछि यहाँ कपालसम्म चाहिँ यहाँ काटेर छोटो बनाइदिने गरेका छौँ हामी। तर चाहिँ अभिभावकहरू त्यस्तो कुनै नराम्रो प्रतिक्रिया देखाएनन् र यहाँ प्रायः यादव बस्ती छ, त्यसकारण सकभर हाम्रो चाहिँ अनुशासनैमा हिँड्न यादवहरू पनि यसो जाँड रक्सी कमै जस्तो खान्छन्। त्यसकारण अब जाँड रक्सी सेवन नगरेको हुनाले भनेको कुरा अलि तुरन्तै मानिहाल्ने, नाजायज कुरा फेरि भन्नु कुरा भएन, तर जायज कुरा भन्ने हो भने मानिदिन्छन् सर।
मानिदिरहेछन्।
हजुर
त्यसै गरी अब शिक्षक अभिभावक र विद्यार्थीको सम्बन्ध एकदमै राम्रो हुनुपर्छ भनेर भन्छन् होइन, तपाईँहरूको सम्बन्ध अब कस्तो छ?
हजुर,
अभिभावकहरूको घरमा घर दैलो कार्यक्रम पनि गरिराख्ने, उहाँहरूको घरमा गएर केही सल्लाह सुझाव पनि लिने, त्यस्तो केही गर्नु चाहिँ गर्नुहुन्न? विद्यालयमा पनि अभिभावकहरू आएर आफ्ना विद्यार्थीका गुनासाहरू राख्ने, पढाइलाई सुधार गर्ने चाहिँ विषयमा बृहत छलफल गर्ने केही त्यस्तो हुन्छ सर?
हुन्छ सर, हुन्छ, हुने गरिरहेको छ। जस्तै अब हाम्रो लगभग लगभग तपाईँको 2-3 जना 4 जना शिक्षक मात्रै हो यताउताको 3 जना, अरू बाँकी चाहिँ सबै स्थानीय शिक्षक पर्छन्। अनि प्रत्येक गाउँको जस्तै विद्या हाम्रो सेवा क्षेत्रभित्रकै शिक्षक, भैँसावतिरको शिक्षक हुनुहुन्छ एक दुईजना, खरदरियाको पनि शिक्षक हुनुहुन्छ। त्यसकारण यो यही हिसाबले चाहिँ गर्दाखेरि अब लगभग तिनै शिक्षकको घरमा गएर चाहिँ यसो अन्तर्क्रिया भइहाल्छ अभिभावकहरूको। अनि यसो उठबस गर्दा कहीँ सभा सम्मेलनमा जाँदाखेरि पनि भइहाल्छ।
स्थानीय शिक्षकको हैसियतले। अनि छुट्टीको बेलामा चाहिँ स्कुल बिदा हुन्छ, तैपनि त्यहाँ उहाँहरू आफ्नो बालबालिकाको बारेमा चाहिँ तमाम कुरा राख्नुहुन्छ सर।
राम्रो छ। त्यसै गरी अब विद्यालयमा हामीले के देख्छौँ भने विशेष गरी यो सरकारी विद्यालय भनौँ होइन, सरकारबाट चलेको विद्यालयहरूमा शिक्षकहरू ठिक टाइममा नआउने, बढी बिदा लिने पनि यस्तो चाहिँ परिपाटी चाहिँ छ, त्यस्तो चाहिँ रहन्छ अथवा केही फरक छ हाम्रो विद्यालयमा?
हाम्रो विद्यालयमा सर यस्तो छ, अब भनाइ छ कि चाहिँ यदि संसारलाई बदल्नु छ भने सुरु आफैबाट गर्नुपर्छ। त्यसकारण तपाईँ सोध्न सक्नुहुन्छ अथवा हेर्न सक्नुहुन्छ रजिस्टर। म खुद चाहिँ आफ्नो कामले जाने हो भने तुरन्तै बिदा लिन्छु। हाम्रो 24 दिन, वर्षमा 24 दिन बिदा हुन्छ, 12 दिन सञ्चित बिदा हुन्छ र 12 दिन चाहिँ अब त्यो लेप्सो हुने बिदा वर्षपछि चाहिँ लेप्सो हुन्छ। त्यही अनुसारले हामी चाहिँ यदि शिक्षकको काम पर्यो भने तुरन्तै निवेदन लेख्ने अथवा मौखिक जानकारी कहीँ पर्छट पर्यो भने मौखिक मोबाइलबाट पनि म यो यो कामले जान लाग्छु भनेर चाहिँ भन्नुहुन्छ। अनि त्यही हिसाबले चाहिँ बिदा लिने चलन छ। यदि चाहिँ जुन सञ्चित बिदा हुन्छ कसैको चाहिँ 24 दिनभन्दा 30 दिन भयो भने अर्को वर्षको बिदा पनि काटिन्छ सर। विधिवत हामी नियमैपूर्वक चाहिँ चलिराखेका छौँ, परा लगायत अन्य साथीहरू पनि।
सबै राम्रो छ।
हजुर, राम्रो छ।
त्यसै गरी अब यो भनिदिनु सर, अब तपाईँहरू यहाँ हुनुहुन्छ, अब यो विद्यालयलाई इङ्ग्लिस मिडियम बनाउने सोच विचार केही गर्नुभएको छैन, के छ?
अब सोच विचार यस्तो छ सर, अब गाउँपालिकाले पनि 3 लाख रुपियाँ छुट्या छ इङ्ग्लिस मिडियाबाट चाहिँ चलाउने भनेर। अब सोच त बनाइएछ सर, तर चाहिँ अब यस्तो छ, यो चाहिँ अब योभन्दा अगाडि किताब पनि हाम्रो चाहिँ छापेर एकपटक चाहिँ इङ्ग्लिसमा चाहिँ आयो 1 2 3 मा, तर त्यो सफल एकदमै चाहिँ
किन सफल हुन सकिरहेको छैन? यो शिक्षकहरूले पढाउन अथवा उहाँहरूको अब क्वालिफिकेसन कम भएर अथवा एक्सपिरियन्स कम भएर हो, किन यस्तो भइरहेछ?
हजुर
धेरै विद्यालयमा हामीले प्रश्न गरिरहेछौँ प्र लगायत अध्यक्षलाई, उहाँहरूले यो सफल हुँदैन हुँदैन भन्नुहुन्छ, किन सफल भइरहेको छैन?
हजुर। अब पुरानो हिसाबले भन्ने हो भने पुरानोमा चाहिँ पहिले पढाइ हुँदाखेरि जुन अन्डर एसएलसी 8 कक्षा पास पनि शिक्षक थाहै भएको देखिन्छ सर। अब पुरानो शिक्षकहरू चाहिँ हाम्रो त्यतिखेर चाहिँ 4-5 क्लासमा पुगिसकेपछि 4 क्लासमा पुगेपछि एबिसिडी सिकाइन्थ्यो, सुरु हुन्थ्यो। 7-8 कक्षासम्म चाहिँ हामी चाहिँ त्यो इङ्ग्लिसमा चाहिँ रेडी लगाउन जान्दैन थियौँ त्यतिखेर भनौँ। अनि त्यही हिसाबले इङ्ग्लिसको चाहिँ जग पुरानो शिक्षकहरूको चाहिँ कमजोरी यस्तो छ, कोही नन इङ्ग्लिसवाला पनि थाहै भएको छन्, तिनीहरू इङ्ग्लिसै नै पढेर पनि थाहै भएर चाहिँ बसेका छन् शिक्षकहरू। अनि तिनी पुराना शिक्षकलाई चाहिँ इङ्ग्लिस माध्यमबाट चाहिँ पढाउनुहोस् भन्दाखेरि अब अलिकता आनाकानी हुन्छ सर। त्यही भएर अब लादिसकेपछि, बोझ लादिसकेपछि त पढाउनै पर्यो। अब यो अक्षर त चिन्नुहुन्छ, सबै गर्नुहुन्छ, तर त्यो जुन शैली हो, जुन हाम्रो विधि हो त्यो इङ्ग्लिसमा, त्यो गराउनलाई अलि अप्ठ्यारो जस्तो महसुस भएको छ सर। अब नयाँ नयाँ चाहिँ शिक्षक राखेर चाहिँ नयाँ नयाँ हिसाबले लग्यो भने सायद हुन्छ, तर हुन त हामी पनि बनाएको छौँ, पुरै चाहिँ कार्ययोजना बनाएर पेस गरेका छौँ, तर अब त्यही हिसाबले विद्यालय व्यवस्थापन समितिले व्यवस्था गर्यो अथवा शिक्षक अभिभावक सङ्घले चाहिँ यो निरीक्षणमा आयो, गाउँपालिकाले पनि जिम्मेवारी वहन गर्यो, त्यसपछि हुन्छ सर। अब शिक्षक सङ्ख्या जम्मा 10वटा छ, 10वटा क्लास पनि चलेछ। अनि 10वटा क्लासबाट चाहिँ 10वटा शिक्षकले इङ्ग्लिस माध्यमबाट र नेपाली माध्यमबाट विज्ञान, गणित, दुनियाँदारी सबै पढाएर अब अप्ठ्यारो छ सर। त्यतिखेर सबै चाहिँ विद्यालय च्याउम्रे चाहिँ तुरन्तै अनुमति दिने, उता बोर्डिङलाई पनि अनुमति दिने गरेर चाहिँ धेरै विद्यालय भयो। दरबन्दी अब मिलान गर्दाखेरि हेर्नुहोस्, हाम्रो जुन पहुँचवाला नेताहरू छन् आफ्नो गाउँपालिकामा दरबन्दी लगे, हाम्रो यो राजपुरमै यस्तो अप्ठ्यारो छ सर, सायद सुन्नुभयो होला हजुरहरू। अनि मेरो विद्यालय त झन् दरबन्दी नै छैन, अब के भन्ने हो, 5वटा शिक्षक।
ठिकै छ सर। अब अन्य कुरामा गर्न चाहन्छु, अब भौतिक निर्माणका कुराहरू छन्, भौतिक संरचनाका कुराहरू हामीले धेरै जीर्ण देख्यौँ तपाईँहरूको विद्यालय, के के समस्या छ, भौतिक समस्याहरू के के छ हाम्रो?
हजुर, भौतिक समस्या सर, अब भौतिक समस्यामा चाहिँ अब हाम्रो लटरपटर कोठाभरि त पुगा छ पढ्नलाई, तर जुन यो मर्मतवाला उ छ, यो चाहिँ चर्के फर्केको छ नि हाम्रो चाहिँ सबै यो मर्मत कोटा अब बढीमा 1 लाख रुपियाँ मात्रै दिन्छ। 1 लाख रुपियाँमा चाहिँ अब त्यो एकपटक दिएको थियो 1 लाख रुपियाँ, अब त्यो दुई कोठालाई मर्मत गर्ने हो भने 1 लाखमा भइहाल्छ। त्यही भएर यो पुरानो जुन जीर्ण अवस्थामा छ त्यो चाहिँ अब मर्मतै गर्ने हो, मर्मतमा अब खासै।
जिल्ला शिक्षा कार्यालयको मातहतमा तपाईँहरूको विद्यालय अब चलिरहेको, तपाईँहरूको सबै कुराहरू उसले पनि हेरिदिनु पर्ने हुन्छ।
हजुर
र जिल्ला शिक्षा कार्यालयबाट स्थापनादेखि अहिलेसम्म भएका सहयोगहरू अथवा चाहिँ सरसल्लाहहरू अथवा निरीक्षणहरू चाहिँ कतिको भएको पाउनुभयो हजुरले यो विद्यालयमा?
जिल्ला शिक्षा कार्यालयबाट लगभग बढी जसो लगभग हाम्रो कति 7-8 कोठा जति चाहिँ जिल्ला शिक्षा कार्यालयबाटै बनेको हो। अरू बाँकी चाहिँ यो जीविसा र गाविसबाट बनेको हो सर। खास गरेर जिल्ला शिक्षा कार्यालयले नै सहयोग गरेछ गर्न त। निरीक्षण गर्न पनि लगभग अब जिल्ला शिक्षा अधिकारी लगायत अन्य कर्मचारी हाम्रो आरपी सरहरू आउन त आउनुहुन्छ सर, अब वर्षमा 5-6 पटक त आउनुहुन्छ।
अब तपाईँहरू धेरै जङ्गलको नजिक पनि यो विद्यालय छ, विद्यार्थीहरूलाई कहिलेकाहीँ जनावरहरूको, जङ्गली जनावरहरूको डर अथवा चाहिँ तपाईँको यहाँ आउँदाखेरि चाहिँ केही असुरक्षा जस्तो महसुस केही भएको हजुरले पाउनुहुन्छ कि पाउनु के छ?
त्यो त सर जङ्गली जनावरको त केही डर भएको छैन सर, अहिलेसम्म केही भएको छैन, अहिले कुनै त्यस्तो डर भएको छैन। अब विद्यालय चाहिँ डे चल्छ के र अब जङ्गल त्यति एकदमै त्यस्तो जङ्गल छैन, घना जङ्गल छैन, त्यसकारण रोड छ। अब यो त खासै जङ्गली जनावरको त केही डर भएको छैन।
अहिले त तपाईँ प्र हुनुहुन्छ, प्रधान अध्यापक हुनुहुन्छ, स्थापनादेखि अहिलेसम्म प्रधान अध्यापकहरूको योगदान कतिको रह्यो, को कोले योगदान बढी दिनुभयो जस्तो लाग्छ हजुरलाई?
दुईजना मात्रै परा हामी यहाँ भएको छौँ सर। सुरुमा चाहिँ योगबहादुर यादव हुनुहुन्थ्यो, त्यतिखेर उहाँ 2057 साल 6 महिना 30 गतेसम्म उहाँ परा हुनुभयो। अब त्यतिखेर सुरु सुरुको नयाँ विद्यालय अब बनाइयो यताउता सोधपुछ गरेर, अनि त्यो विद्यालय पुरै चाहिँ अब गइहाल्यो नदीमा भनौँ, जुन पहिले बनाइएको थियो भवन 12 कोठाको, उसमा म पनि उहाँ 44मा हुनुभयो, म 45मा सहायक शिक्षक भएर आएँ। अनि हाम्रो एकजना सर यहाँ चाहिँ लगभग 47 48देखि यहाँ पनि हुनुभयो। अब सहयोग भन्नुहुन्छ भने अब उसो मिडियामा त हामी देखाएको छैनौँ, तर यति सहयोग गऱ्यौँ कि हामी जगसम्म खन्यौँ। हाम्रो शिक्षकहरू नापेर त्यसपछि जगै जुन श्रमदानको कुरो थियो गाउँवाला पनि गरे, इँटा पार्नलाई चाहिँ काठवाट बोकिदिए, हामी आफै जग समेत खन्यौँ शिक्षकहरू। अब परा भन्ने हो कि जति स्टाफ थियौँ 3 जना, त्यो पालै लगाएर चाहिँ जग खन्यौँ। अनि गारा बोक्नु पऱ्यो भने गारा पनि बोक्यौँ। पहिले अलि हाम्रो चाहिँ मधेसी समाज अलि पिछडिएको समाज जस्तो त्यतिखेर थियो, अहिले त चलाक भइसकेका छन् सबै नेता। त्यतिखेर चाहिँ जसलाई नोकरी गर्नु छ त्यही विद्यालय बनाउँछ भन्ने कुरो आयो। पहिले सुरुमा सहयोग गरे, त्यसपछि अब कहाँसम्म हामी सहयोग गरिराख्ने हो, गर्दा गर्दै चाहिँ हामी गर्न त सबै जुन हामी 3 जनाको लगानी यो स्कुलमा बढी छ। उहाँ सर गइहाल्नुभयो पढा छोडेर, मतलब मावि बेलामा हुनुहुन्छ। अनि 57देखि एकदमै अप्ठ्यारो महसुस भयो सर। तर चाहिँ अप्ठ्यारो महसुस हुने बित्तिकै हामीलाई चाहिँ जिल्ला शिक्षा कार्यालयले पनि विशेष सहयोग गर्यो, अनि जीविसाले पनि गर्यो, गाविसाले पनि गर्यो। अनि गर्न त गरेकै हो सर, अगुवाई मात्रै गरे हो, तर उसो त लगानी लागिहाल्छ सर, आफै इँटा उटा यताउता बोक्न आफै पनि उठाइया हो अहिलेसम्म।
एउटै छानामुनि वैकल्पिक पद्धतिबाट सम्पूर्ण रोगको उपचार।
हाम्रा सेवाहरू:
प्यारालाइसिस, पक्षघात, मुख बाङ्गिने, बात तथा हाड जोड्नेको दुखाइ, युरिक एसिड, काँध जाम भएको, कुहिनाको दुखाइ,
नसा च्यापिएको, हड्डी खिएको, फ्र्याक्चर पछिको जोड्ने जाम, बाल अपाङ्गता,
पेट सम्बन्धी ग्यास्ट्रिक अल्सर, पाइल्स, पिसाब तथा पत्थरी, दम, एलर्जी, रुगाखोकी, कपाल झर्ने, थाइरोइड सम्बन्धी समस्या तथा मानसिक समस्या, यौन दुर्बलता तथा प्रजनन सम्बन्धी समस्या,
महिला तथा पाठीघर सम्बन्धी समस्या, सेतो पानी बग्ने, महिनावारीको गडबडी, पाठीघरमा मासु पलाएको, पाठीघरले ठाउँ छोडेको, बिस्तारामा बच्चाले पिसाब फेर्ने सम्बन्धी समस्या, माइग्रेन, टन्सिल बढेको, नाकमा मासु पलाएको, सेतो दुबी, मुसा, पुरानो दाँत भकभकाउने,
बिना अपरेसन गर्दन तथा कम्मरको नसा च्यापिएको समस्याको उपचार साथै पाइल्स, पत्थरी, शरीरमा उब्जेको गाँठागुठीको सही निदानसँगै उपचारको व्यवस्था।
नसा सम्बन्धी रोग होइन, एकदमै गाह्रो अवस्थामा थियो पहिला। अनि म यो बुद्ध स्वास्थ्य उपचार केन्द्रमा आएर म निको भएँ होइन। निरन्तर म यहीँ गरिरहेको छु उपचार। एकदम राम्रो छ यहाँको औषधिहरू अनि उपचारहरू।
सम्पर्क बुद्ध स्वास्थ्य उपचार केन्द्र प्राली तथा अर्घाखाँची होमियो फार्मा, मिलनचोक, बुटवल 8। फोन 071 543 344, मोबाइल 9847160381 र 9847047796।
होटल इभरल्यान्ड, भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल।
रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर, साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखुरी, दाङ। सम्पर्क 082 580 175, मोबाइल 9851094135 र 9847913089। Website www.everlandhotel.com। Jaiswal jewellers, Shahmarg, Lamahi, Dang. विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री, साथै सट्टीपट्टि पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082 540 787। दाङ जिल्लाको देउखुरी उपत्यकामा रहेको एकमात्र रमणीय, शान्त, सुन्दर पारिवारिक cottage bamboo Rapti river cottage, Lamahi नगरपालिका 6, मध्यनगर, देउखुरी, दाङ। हामी कहाँ राप्ती नदीको ताजा माछा, लोकल कुखुरा, लोकल हाँस, बदिया भाले, हार्ड ड्रिङ्क, सफ्ट ड्रिङ्क, नास्ताका सम्पूर्ण आइटमहरू, ढिँडो, लोकल खाना उपलब्ध गराइन्छ। बोटिङ, ऱ्याफ्टिङ, स्विमिङ र गाडी पार्किङको व्यवस्था गरिएको छ। राप्ती नदीको माछा बिक्री वितरण गरिनुको साथै रेगुलर आउने ग्राहकलाई 10% छुटको व्यवस्था। कुनै पनि विवाह, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि सेमिनार हलको व्यवस्था। प्रत्येक महिनाको दोस्रो हप्ता र अन्तिम हप्ताको शनिबार दोहोरी साँझ र झुम्रा नाचको व्यवस्था गरिएको छ। प्रार्थी पशुपति गौतम, दीपक थापा, हेमराज आचार्य, हरि श्रेष्ठ। मोबाइल 9849397493। आधुनिक aluminium kitchen cabinet, TV pack, office file pack, दराज, झ्याल ढोका, partition, composite panel, steel railing, frameless glass साथै स्टिल रेलिङको काम हुने एकमात्र भरपर्दो र विश्वासिलो trading Deukhuri steel aluminium trading, Lamahi 11, Sunlight school जाने चोक, सौगात डेरीको पछाडि। 12 वर्षसम्म स्वदेश र विदेशमा काम सिकी आउनुभएका दक्ष तथा अनुभवी कालीगढद्वारा जस्तोसुकै डिजाइनका स्टिल एल्युमिनियमका घर डेकोरेसन सम्बन्धी काम गरिन्छ। सम्पूर्ण सामान फिटिङ पश्चात वारेन्टीको सुविधा उपलब्ध छ। इच्छा अनुसार धेरै प्रकारका स्वदेशी र विदेशी क्वालिटीका सामानहरू निर्माण गर्न सकिने एकमात्र विश्वासिलो Deukhuri steel aluminium trading, Lamahi 11, Sunlight school चोक, सौगात डेरीको पछाडि। हामी कहाँ काठको चौकसमा एल्युमिनियमको पल्ला पनि बनाइन्छ। सञ्चालक भरतमणि महरा 9857840719, वासुदेव गौतम 9857840750, एसबी चौधरी 9857840718, सबिन गौतम 9857840156। पर्छ उनीहरूको शिक्षामा हामी बढी केन्द्रित हुनुपर्छ भन्ने कुरा छ। राजनीतिक हस्तक्षेपले गर्दाखेरि विद्यार्थीको भविष्य अन्यलमा पर्छ भन्ने कुरा पनि हामीले सुन्छौँ। राजनीतिक हस्तक्षेपहरू कतिको भइरहेछ हाम्रो विद्यालयमा?
विद्यार्थीको बारेमा राजनीतिक हस्तक्षेप भएको छैन सर। उसो खासै हाम्रो चाहिँ विद्यालयमा चाहिँ यो शिक्षकलाई यता हटाउने उता हटाउने यो पनि भएको छैन सर। हाम्रो राजनीतिक हस्तक्षेपबाट यो अलि टाढै छ सर।
छैन।
हजुर, खरदरिया।
त्यसै गरी अब विद्यार्थीको कुरा गर्न फेरि म जोड्न चाहन्छु। अब विद्यार्थीहरूले नबुझेका कुराहरू, पढाउने क्रममा नबुझेका कुराहरूलाई तपाईँहरूले कसरी सम्बोधन गर्नुहुन्छ पढाउने बेलामा
हजुर, अब यस्तो छ सर विषयगत।
कसरी बुझाउनुहुन्छ? अब कोही त कमजोर विद्यार्थी हुन्छ, कोही तपाईँको धेरै तगडा हुन्छ एउटै कक्षामा पनि, होइन?
हजुर,
यस्ता नबुझ्ने तपाईँको चाहिँ अलिकता कमजोर विद्यार्थीलाई भन्नुलाई के पहल गरिरहेछ?
अब यस्तो छ सर, पढाउँदाखेरि चाहिँ विषयगत टिचरलाई चाहिँ सुझाव सल्लाह पनि दिइन्छ र चाहिँ यस्तो छ जुन एकदमै कमजोर विद्यार्थी छन् तिनलाई चाहिँ अगाडि बसाल्ने, समूहमा बसाल्ने। जस्तै अब समूह अब जुन तगडा विद्यार्थी र चाहिँ अलि त्यस्तो कमजोर विद्यार्थीको चाहिँ समूह मिलाएर बसाल्ने गरिन्छ। अनि सम्झाउने कुरामा चाहिँ अब जस्तै चाहिँ कुनै विद्यार्थी पटक्कै बुझेन भने साथी साथीको हिसाबले पनि समूहमा जस्तै अब अलि तगडा विद्यार्थी हुन्छ त्यो समूहमा तिनलाई चाहिँ जिम्मा दिएछ, यो समूहमा 5 जना छौ, अब चाहिँ यो तिमीहरू चाहिँ जो को बुझ्दैन त्यो आफ्नो साथीहरूमा पनि बुझ्ने, त्यसपछि साथीहरूले पनि सम्झाउन नसकेको कुरा चाहिँ सरहरूसँग सोध्ने भनेर चाहिँ त्यस्तो हिसाबले गरिरहेछ सर।
तर त्यस्तो गर्दा गर्दै पनि तपाईँको धेरै प्रयास हुँदा गर्दा गर्दै पनि फेरि तपाईँहरूको सरकारी विद्यालयको नतिजा एकदमै तपाईँको थोरै आउने, किन यस्तो भइरहेछ?
हजुर।
बढाउनको लागि के गर्नु पर्ला जस्तो लाग्छ? तपाईँहरूको गल्ती हो अथवा विद्यार्थीले नपढेर अथवा अभिभावकले नहेरिदिएर बच्चा बच्चीलाई के कारणले चाहिँ यसरी परिणाम नराम्रो आउँछ जस्तो लाग्छ?
अब यस्तो छ सर, यो त अब यो एउटा विद्यालयको कुरो होइन सर, यो त पुरा देशैभरिको कुरो छ सर। यो हाम्रो जुन निजी विद्यालय छन्, निजी विद्यालयमा चाहिँ लगानी लगाउँछन् अभिभावकहरू। लगानी लगाइसकेपछि अब त्यो लगानी जुन पैसा लगाउँछन् अथवा के, अब यही चाहिँ दुईजना जुन केटाहरू छन्, एकजना अभिभावकको दुईवटा छोरा छन् भने एउटा सरकारी विद्यालयमा पढाउने जुनलाई हुन्छ उसको चाहिँ सुविधै फरक हुन्छ सर। कपडादेखि लिएर चाहिँ खानपिन, टिफिन, दुनियाँदारी सबै फरक हुन्छ सर। यस्तो गरिरहेछ। त्यसकारण त्यो अब सुधार गर्नु पर्दा चाहिँ अब शिक्षकले मात्र गरेर हुँदैन सर, पढाले मात्र गरेर हुँदैन। अब यसमा चाहिँ विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, अभिभावक अनि सम्बन्धित निकाय सबैले चाहिँ सहयोग गरेपछि मात्रै हो सर यो चाहिँ सरकारी विद्यालयको जुन स्तर खस्किँदै गएको छ भन्नुहुन्छ। अब सरकारी विद्यालय भन्नाभरि सरकारी विद्यालय छ, अब शिक्षकै पुगेको छैनन् सर। एक दिन हाजिर गर्नु पर्यो भने अब 10 जना शिक्षक मात्रै छन् हाम्रो यहाँ, 2 जना शिक्षकको अपरझट कुनै चाहिँ घटना घटिहाल्यो अथवा घरमा केही अप्ठ्यारो दुख सुख परिहाल्यो भने यहाँ त एउटै शिक्षक अब यो घन्टी छोडेर त्यसमा पनि हाजिर लगाउन जानु पर्यो सर। अनि त्यतिखेर चाहिँ अब यहाँ चाहिँ सरकारले पनि त्यतिमा खासै ध्यान दिएको जस्तो मानेन सर पढाइको सम्बन्धमा। अभिभावकले मात्रै होइन, शिक्षकले मात्रै होइन, सरकारले पनि त्यस्तो खासै। जस्तै अब म अनुमतिको कुरा लिउँ, जब चाहिँ हामी अनुमति लिन जाँदाखेरि जस्तै मानौ कक्षा थपको अनुमति, कक्षा 9 को अनुमति लिनु पर्यो भने बोर्डिङलाई चाहिँ जस्तै निजी विद्यालयलाई अगाडि सार्छ, तुरन्तै दिने गरेछ अहिलेसम्म। यो एकपटक म चाहिँ पहिले पनि यो कुरा गरेको थिएँ, जस्तै यस्तैमा चाहिँ हामी चाहिँ त्यहाँ जाँदाखेरि तिनको चाहिँ पैसा लाग्दो रहेछ, हेर्नुहोस् त्यो आम्दानी हुन्छ जिल्ला शिक्षा कार्यालयको, त्यो हिसाबले किन हो बोर्डिङको केही उसमा चाहिँ लिस्टैमा नामै नभएको पनि अनुमति पाउँछन्, हामी चाहिँ सारा प्रक्रिया पुगाएर पनि अनुमति पाउँदैनौँ। त्यसकारण बोर्डिङलाई अनुमति दिन त हाम्रो चाहिँ यो शिक्षकको काम, पढाएको काम होइन सर। अनुमति मानौ एकछिनको लागि चाहिँ जस्तै खरदरियामा एउटा स्कुल छ, अर्को बोर्डिङ पनि अनुमति दिइहाल्यो भने विद्यार्थी प्रायः बोर्डिङमा अलि सुविधा पाइन्छ भन्ने कुरो गरेर चाहिँ जान्छन्। अनि त्यही भएर चाहिँ यहाँ शिक्षक पनि अपुग, अनि अभिभावकको पनि निगरानी कम, विद्यालय व्यवस्थापन समिति जो अध्यक्ष हाम्रो विद्यालयको त त्यस्तो छैन, तर अरू विद्यालयमा म हेर्छु जो अभिभावक सङ्घको अथवा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष छ, जो परा छ, उसको विद्यार्थी बोर्डिङमा पढ्न जान्छन्। आफ्नो छोराछोरी बोर्डिङमा पढाउन लागेपछि सरकारी विद्यालयलाई निगरानी कम भइहाल्छ सर। धेरै जसो विद्यालयको यस्तो छ सर। अनि त्यो चाहिँ अब निगरानी पनि कम हुन्छ, दरबन्दी पनि कम छ, शिक्षक पनि कम छन् भनेपछि अब त्यो एकलौटी शिक्षकको अथवा पराको कमजोरी मात्रै होइन कि अभिभावक, अब सबै पक्षको सम्बन्धित निकायको सबैको कमजोरी देखिन्छ सर।
धेरै कुराहरू, धेरै जानकारीहरू हामीलाई गराइदिनु भयो, स्थापनादेखि अहिलेसम्मका सबै कुराहरू भनिदिनु भयो। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ शालिग्राम यादवजी। अन्तमा अब आफ्नो स्कुलको बारेमा प्रको नाताले सम्पूर्ण अभिभावक, शिक्षक, विद्यार्थी लगायत टेलिभिजन हेरिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब म आफ्नो तर्फबाट, यो विद्यालयको तर्फबाट यो भन्न चाहन्छु सर कि यो विद्यालयमा जति अभिभावकहरू पठाउनुहुन्छ आफ्नो बालबच्चा, त्यही हिसाबले जुन हिसाबले आफ्नो बालबच्चालाई चाहिँ सरसफाइ गरेर पठाउनुहुन्छ त्यही हिसाबले हप्तामा अथवा 15 दिनमा एक दिन चाहिँ यो शिक्षकलाई पनि चाहिँ निगरानी गर्न आउनु पर्यो। शिक्षकहरू पढाइराखेका छन् कि पढाइराखेका छैनन्, कसको कुन विषय हो, कति पढाइ भयो, यो कुरा पनि आएर चाहिँ यहाँ हेर्न अथवा निगरानी गर्न, निरीक्षण गर्न आउन भन्छु। त्यस्तै त्यही हिसाबले हाम्रो गाउँपालिका जिम्मा पाएको हैसियतले गाउँपालिकाका कर्मचारीहरू विद्यालयमा पटक पटक आएर चाहिँ यो निरीक्षणको क्रममा आएपछि, अनुगमन निरीक्षण गरेपछि र चाहिँ यहाँ समस्या बुझेपछि यहाँको दरबन्दी कम छ कि कस्तो पढाइ कम भइराखेको छ, राम्रो छ कि नराम्रो छ, अथवा अरू स्कुललाई यो स्कुललाई दाँजेर हुन्छ कि यो स्कुलको विद्यार्थी र त्यो स्कुलको विद्यार्थीलाई एक ठाउँमा राखेर चाहिँ यो यस्तो भयो उस्तो भयो कसरी हुन्छ, त्यस्तो गरेपछि यो विद्यालय अझै अगाडि बढ्छ सर।
धन्यवाद जानकारी दिनुभयो।
हुन्छ सर।
दर्शकबिन, अहिले हाम्रो माझमा हुनुहुन्छ बद्री प्रसाद यादवजी, जो यस श्री शङ्कर मावि खरदरियाका धेरै पुराना शिक्षक हुनुहुन्छ। उहाँसित यस स्कुलको केही जानकारी, पुराना जानकारी, अहिलेका जानकारीहरू हामी लिने प्रयास गरिरहेका छौँ। यादवजी, हजुर कति सालमा यो विद्यालयमा शिक्षकको रूपमा आउनुभयो?
म यहाँ स्वयंसेवकको रूपमा 2047 साल कार्तिक 17 गतेदेखि लागेको हुँ। त्यसपछि 2048 साल वैशाख 16 गतेदेखि दरबन्दीमा बसेको।
सर, भनिन्छ नि यादव समुदायहरू धेरै पढे लेखेका हुन्छन् भन्ने पनि एउटा चाहिँ चलन चल्ती छ।
हजुर,
त्यति बेला तपाईँले कसरी पढ्न सफल हुनुभयो? घरमा बुवा आमाले तपाईँहरूलाई पढाउन कसरी सफल हुनुभयो भनिदिनुहोस् न।
म पढ्ने बेला त यहाँ मावि एउटा स्कुल मात्रै थियो सर, गोबरडिहा। म 2035 सालमा एसएलसी परीक्षा पास गरेको हुँ। म उतैतिर डेरा गएर बसेँ। मेरो घरको अलिकति परिवार शिक्षित थिए। म नजन्मिँदै मेरो बुवा स्वर्गवास भइसक्नु भएको थियो र मेरा दाईहरू थिए। हामी 4-5 दाई भाइ छौँ र अलिकति शिक्षित परिवार थियौँ। हाम्रो घरमा विद्वान मान्छेहरू इन्डियाबाट आउने जाने बाहुनहरू बस्ने गर्थे पहिलेबाट। अलिकति सचेतना पहिलेबाट थियो। त्यसकारण अब दाईहरूले एउटा भाइलाई पढाउनु पर्छ भनेर जिज्ञासा राख्नुभयो र मलाई चाहिँ उतैतिर डेरा गराएर गोबरडिहा स्कुलमा म उतैतिर अध्ययन गरेँ।
अब 2048 सालमा यहाँ आउनुभयो।
हजुर,
48 सालमा आउँदा यहाँ यो विद्यालयको स्थिति कस्तो थियो?
स्थिति त भर्खर सुरुवातको कुरा थियो। एउटा झुप्राको रूपमा थियो उतातिर, एउटा बिचमा चिरो गएको थियो, उसको पूर्वपट्टि एउटा सानो दुई कोठे झुप्रा थियो।
तपाईँहरू शिक्षक कतिजना हुनुहुन्छ त्यति बेला?
त्यतिखेर हामी 3 जना शिक्षक थियौँ।
तिनजनाले कसरी पढाउनुहुन्थ्यो? विद्यार्थी सङ्ख्या त्यति बेला कति थियो?
नै सुरुमा त तिन कक्षासम्म मात्रै थियो। त्यस बेला म आउँदाखेरि 3 कक्षा 5 कक्षा 5 कक्षा भइसकेको थियो।
तर
तर पालो पालो गरेर अब जस्तै हजुर 3 जना थियौँ, बहुकक्षा शिक्षण गरेर पढाउँथ्यौँ।
शिक्षक तिनजना मात्रै हुनुहुन्थ्यो।
कोही एकजना शिक्षक कहीँ बाहिर जानु पर्यो भने 2-3 का विद्यार्थीलाई एक ठाउँ बसालेर एकजना शिक्षकले हेर्ने, 4-5 कक्षाका विद्यार्थीलाई एकजना शिक्षकले हेर्ने, त्यसरी पनि पढाइयो।
अहिले 2074सम्म आइपुग्दा तपाईँ यहीँ हुनुहुन्छ, धेरै वर्ष भयो। पहिलेका विद्यार्थी र अहिलेका विद्यार्थीमा केही परिवर्तन देख्नु भएको छैन? के छ? कस्ता थिए पहिलेका विद्यार्थी, पुराना विद्यार्थी र अहिले नयाँ विद्यार्थीमा फरक के पाउनुहुन्छ?
पहिलेको विद्यार्थी भन्दाखेरि पहिलेको विद्यार्थी अलिक बढी अनुशासित थिए अहिलेको भन्दा। पुराना विद्यार्थीहरू बढी अनुशासित थिए। बहुकक्षा शिक्षण गर्दाखेरि पनि विद्यार्थीहरू अनुशासित रूपमा थिए। र अहिले अब मावि भइसक्दा विद्यार्थी सङ्ख्या पनि बढ्यो। अलिकति पहिलेभन्दा अहिले त्यत्तिको अनुशासितमा छैनन्, केही फरक फरक छ।
फरक छ।
हजुर,
त्यसै गरी तपाईँहरू शिक्षक हुनुहुन्छ, विद्यार्थीहरूलाई तपाईँहरूले पढाउँदाखेरि कसरी पढाउनुहुन्छ? तपाईँले कुन विषय पढाउनुहुन्छ, कसरी पढाउनुहुन्छ?
नै पढाइमा त पुरै विषय हेर्ने हो सर, सबै विषय पढाइन्छ। म 1-2 वर्षदेखि म ग्रेड टिचिङमा छु, कक्षा 1 मा छु सर। अरू नत्र 5सम्म 6सम्म पनि पढाएँ। नैतिक शिक्षा भयो, संस्कृत थियो पहिले पहिले, संस्कृत पनि पढाएँ मैले।
तर अहिले सर तपाईँको अहिलेको पढाइ र पहिलेको पढाइमा फरक केही पाउनुहुन्छ अथवा के छ, कस्तो छ?
पढाइ त उही हो सर, पहिलेको पढाइ र अहिलेको पढाइमा पढाइ भन्दा त्यही हो।
आफ्नो आफ्नो सिप।
विद्यार्थीहरू कमजोर किन हुन्छन् र कमजोर विद्यार्थीलाई कसरी तपाईँको हामीले चाहिँ तगडा अथवा चाहिँ मेहनती गराउन सक्छौँ जस्तो लाग्छ हजुर?
अब यस्तो हुन्छ, जो लगनशील विद्यार्थी हुन्छ दिनका दिन आउँछ, उपस्थित नियमित रूपमा आउँछ, ऊ पक्कै पनि राम्रो विद्यार्थी हुन्छ। जो अब महिनामा अब 2-4 दिन आयो भने त शिक्षकले के पढायो के पढाएन उसलाई थाहा हुँदैन, त्यति कुरा आफै कमजोर हुनसक्छ। र अब लगभग मिडियम साइजको विद्यार्थी जस्तै अब 30 दिनमा 14-15 दिन आएछ भने र कमजोर छ भने त्यही समूहमा बाँडेर त्यही विद्यार्थीको छेउ बसालेर त्यो विद्यार्थीलाई पनि अलिकति जानोस् भनेर हामी त्यस्तै गरेका छौँ सर।
बद्री सर, यो भन्नुहोस्, अब विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सदस्य लगायत शिक्षक अभिभावक सङ्घका पदाधिकारीहरू यो विद्यालयमा महिनामा कति पटक आउनुहुन्छ र कसरी निरीक्षण गरिरहनु भएको छ तपाईँ?
नै आउनुहुन्छ, समितिका सदस्यजीहरू पनि आउनुहुन्छ, अध्यक्ष पनि कहिलेकाहीँ त उहाँ त लगभग कहिलेकाहीँ लगातारै आउनुहुन्छ, हप्तै दिन आउनुहुन्छ। फेरि छोड्नुभयो भने अलिकति उहाँले अरू अरू के के काम गराउनु भएको छ, ठेकेदारी सम्बन्धी काम छ उहाँको, आउनु भएन भने 2-4 दिन आउनुहुन्न, आएपछि लगातारै आउनुहुन्छ अध्यक्षजी। त्यस्तो गर्नुहुन्छ, क्लासमा पनि जानुहुन्छ, हेर्नुहुन्छ अरू।
निरीक्षण गर्नुहुन्छ राम्रो गर्नु। यादव समुदायका विद्यार्थी 75% छन् भनेर हामीलाई प्र सरले भनिसक्नुभयो।
हजुर हजुर,
अब यादव समुदायले हामीले के देख्छौँ भने जो महिला पुरानाहरू त तपाईँको चाहिँ छँदैछन्, अहिले नयाँ पनि तपाईँको चाहिँ छोरी मान्छेलाई चाहिँ पढाउनु हुन्न भन्ने यादव समुदायमा जुन चाहिँ छ, त्यो तपाईँको चाहिँ अहिले चाहिँ के छ सर?
त्यो छैन सर, त्यो केही पनि छैन, एक अंश छैन।
अहिले
त्यो बराबर पढाउने, हेरफेर त्यो भेदभाव पनि छैन। अब छोरीलाई नपढाऊँ छोरालाई पढाऊँ भन्ने त्यो विचार त छैन।
पहिला थियो कि पहिला किन त्यस्तो चाहिँ थियो?
पहिले थियो सर, पहिले थियो यो त्यो अब अन्धविश्वास हो, छोरी अर्को घरमा जाने हो, अब छोरालाई पढाएपछि छोराले अब भविष्यमा अब यो नोकरी चाकरी गर्छ, खान्छ, हामी आफ्नो जीवन राम्रोसँग बिताउँछौँ भएन एउटा कल्पना मान्छेको।
त्यस
र छोरी त अर्को घरमा जाने हो, पढाउने नपढाउने केही छैन, अथवा 2-4 कक्षा पढाएर बिएसए गरेर पठाइदिने त्यस्तो अलिकति थियो, तर त्यो छैन अब।
अभिभावकहरूले तपाईँहरूलाई गाउँघरमा भेट्दा सर भनेर बोलाएर मेरो विद्यार्थी, मेरो छोरा यस्तो भयो अथवा मेरो नाति यस्तो भयो, मेरो छोरी यस्तो भयो, यसलाई सुधार गरिदिनुहोस्, यसको समस्या यस्तो रह्यो भनेर बेला बेलामा चाहिँ केही गुनासाहरू राख्ने केही गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँहरूलाई गाउँघरमा?
गर्नुहुन्छ सबै नै।
तपाईँहरू कति गाउँघरमा अभिभावक घर घरमा जानु?
केही अभिभावकहरू त्यस्तो भन्नुहुन्छ, पुरै अभिभावक नै, तर केही अभिभावकहरू त्यस्तो भन्नुहुन्छ। खास गरेर जसको विद्यार्थी बिग्रिया हुन्छ, मेरो विद्यार्थी दिउँसो किन भागेर आयो, यस्तो गर्यो उस्तो गर्यो, अनि राम्रोसँग हेरिदिनुहोस्, गल्ती गर्छ भने पिट्नुहोस्, त्यस्तो भन्नुहुन्छ अभिभावकहरूले। जसको विद्यार्थीले
अब यादव समुदाय लगायत तपाईँहरूको विद्यालयमा आउने विद्यार्थीहरू लगभग दिनमा कति प्रतिशत चाहिँ सही विद्यार्थी आउँछन् यहाँ? 100मा 100 आउँछन् अथवा चाहिँ 90% 80% कति विद्यार्थी आउँछन् यहाँ दिनमा?
राम्रो विद्यार्थी कस्तो, फेरि क्वेसन गर्नु त,
तपाईँको विद्यार्थीहरूको सहभागिता कति? तपाईँको 500 550 विद्यार्थीमा कति विद्यार्थी डेली आउनुहुन्छ, कति तपाईँको अप्सन हुनुहुन्छ भन्न खोजेँ मैले अलिकति।
लगभग 75-80% विद्यार्थी आउँछन् होलमा पुरा।
अन्य चाहिँ होलमा त्यति आइरहेछन्।
हजुर, त्यति आउँछन्।
त्यसै गरी अब विद्यार्थी
यो माथिल्लो कक्षाको अलिक बढी नियमितता छ, तल्लो कक्षामा अलिकति कम होला सर।
कमाउँछ।
त्यो छ। प्रत्येक कक्षामा एउटै समान दृष्टिमा छैनन्। तल्लो कक्षाको मध्यान्तीमा भाग्ने अनि कमाउने विद्यार्थीलाई अभिभावकले रोक्ने, आफ्नो घरको लोभ कामको लोभले अलिकति रोकिहाल्ने त्यो छ।
श्री शङ्कर मावि खरदरिया को यो विद्यालयको विशेषताहरू, राम्रा कुराहरू, राम्रा पक्षहरू के हुन् जस्तो लाग्छ हजुरलाई?
यहाँको राम्रो पक्ष भन्नाले अब यहाँको विद्यार्थी अनुशासित छन् एउटा कुरा। त्यस्तो लागु पदार्थहरू खाएर सेवन गरेर त्यस्तो विद्यार्थी यहाँ कोही छैन, 1% पनि छैनन्। नियमित रूपमा शिक्षकलाई मान्ने समाज पनि त्यस्तै छ र विद्यार्थी पनि हालसम्म जुन रिजल्ट आएछ एसएलसीको त्यो पनि सन्तोषजनक छ।
र अरू स्कुलको उसमा दाँजोमा दाँज्दाखेरि पनि हाम्रो स्कुललाई हामीले चाहिँ राम्रै ठानेका छौँ।
यसरी जानकारी दिनुभयो, कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद हजुरलाई।
छैन पढे लेखेको त्यो उसमा वान खोल्नुपर्छ त्यो उसमा।
दर्शकबिन, अहिले हामी श्री शङ्कर मावि खडदरिया 3 राजपुरमा छौँ। स्कुल स्कुलमा भन्ने कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यस स्कुलको सम्पूर्ण दृश्यहरू तपाईँलाई देखाइसक्यौँ, स्कुलको भौतिक संरचना पनि देखाइसक्यौँ। त्यसै गरेर यस स्कुलका प्र लगायत धेरै पुराना शिक्षकसित पनि केही कुराकानी गरिसकेका छौँ र यस विद्यालयमा रहनुभएकी एकमात्र शिक्षिका बिन्दु यादवजी हामीसित हुनुहुन्छ, उहाँसित केही कुराकानी गर्न गइरहेका छौँ। बिन्दुजी, हजुर एक्लै मात्र हुनुहुन्छ, एक्लो हुनुहुन्छ शिक्षिकाको रूपमा यस विद्यालयमा। एक्लै हुँदा केही अप्ठ्यारो जस्तो चाहिँ केही महसुस हुन्छ कि हुन्न, के छ?
अप्ठ्यारो सर त महसुस केही हुन्न, तर अब दुईजना सँगमा भए राम्रो हुन्थ्यो।
केही साथीको चाहिँ तपाईँको चाहिँ भएको भए राम्रो हुन्थ्यो भनेर भन्न चाहनुहुन्छ?
हजुर सर। हजुर सर।
यो किन यो अहिले मात्रै तपाईँको यस्तो हो अथवा चाहिँ विगतमा पनि महिला शिक्षिकाहरू कमी हुनुहुन्थ्यो, के छ अहिले?
नै सर, अब पहिला म आएपछि अनि परिचर म्याडम आउनुभयो मेरो सँगसँगैमा, अनि त्यसपछि अरू म्याडम पनि थप एकाउन्ट खोलेर सर पनि राख्नुभयो। अनि त्यसपछि अब के भयो के भयो उहाँले फेरि छोडेर जानुभयो।
ए, हजुरले अलि विद्यार्थी कुन कुन कक्षाका विद्यार्थीलाई पढाइरहनु भएको छ?
म सर त बाल विकास र एकमा 1 2 3 पहिला पहिला 1 2 3 सम्म देख्थेँ, अब एकमा मात्रै।
पढाइरहनु भएको छ। बाल विकासको कुरा निकाल्नुभयो, बाल विकासको पढाइ कस्तो छ यहाँ? बाल विकासमा चाहिने शैक्षिक सामग्रीहरू हामीसित कति पर्याप्त छ कि छैनन्, के छ?
अब शैक्षिक सामग्री सर छ, गायब सरले बिहोर दिनुभयो हो। अनि अब हाम्रो त्यहाँ बाटा रकम पनि आउँछ, हेड सर भन्नुहुन्छ, अनि त्यस बेला भन्नु मैले भन्छु कि सर आफै ल्याइदिनु भनेर, सर भन्नु आफै ल्याइदिनु भनेर म सर दिनुहुन्छ रकम, अनि आफै लिएर आउँछु।
तपाईँ महिला शिक्षिका हुनुहुन्छ, अब यादव समुदायमा अहिले महिलाहरू अथवा छोरीलाई अलि पढाउनु हुन्न भन्ने चाहिँ सोच पनि पहिला पहिला थियो, अहिले छ अथवा चाहिँ हटिसकेको छ? कस्तो छ तपाईँहरू गाउँघरतिर अहिले?
अब गाउँघरतिर त राम्रै छ सर।
सबै छोरी
अँ सर।
तपाईँ पनि शिक्षिका हुनुहुन्छ, यादव समुदायमा धेरै पढ्नुहुन्छ, अब स्कुल पछि?
अब सर सहीमा सही देखिन्छु, तर अब आपदमा अब कोही एकजना मात्रै होलान्, जहाँसम्म त छँदै छैनन्।
हजुर हजुर, त्यसो छ होइन।
त्यस्तो।
त्यसै गरी अब तपाईँहरूले विद्यार्थीलाई पढाउँदाखेरि यदि विद्यार्थीले बुझेनन् भनेपछि कतिपटक उहाँहरूलाई चाहिँ भनिदिनुहुन्छ अथवा कसरी बुझाउनुहुन्छ उहाँहरूलाई?
अब सर बुझ्दैनन् भने अब 10-12 पटक पनि बुझाउनु पर्छ। अब बुझ्दै बुझ्दैनन् भने अब के भनौँ त्यसलाई त, अब बुझ्दै बुझ्दैन, अब सिकाउने बेला त बुझिहाल्छन्, 10 पटक भने त बुझिहाल्छन्, अनि आफै आवाज निकालिहाल्छन्।
सानसाना विद्यार्थीहरू कति अनुशासित रहन्छन्? तपाईँहरूले पढाउँदाखेरि हो हल्ला हल्ला गर्ने त्यस्तो केही छ कि छैन, हुन्छ कि हुन्न?
अब सानो सानो बालक हुन् सर, अब त अब आमा छोडेर यहाँ आएको, अब म्याडमसँग आमैसम्म बस्नै पर्छ, हामीलाई छोरीसम्म छोरी छोरासम्म त बसाल्नै पर्छ आफ्नो रुममा।
कति छन् सङ्ख्या तपाईँको बाल विकासमा?
25 जना सर, 25 जना सर।
25जना।
हजुर।
25जनालाई पढाउँदाखेरि त त्यस्तो गाह्रो हुँदैन।
अब गाह्रो त हुँदैन सर, तर अब सम्हाल्नै पर्छ, आफ्नो छोराछोरीसित मान्नै पर्छ, रोएपछि अब उचालेर माया गर्नै पर्छ।
हजुर, तिनीलाई इङ्ग्लिस मिडियमबाट पढाउनुहुन्छ अथवा चाहिँ नेपाली मिडियमबाट? किताबहरू के छ तिनीहरूको? इङ्ग्लिस
किताब त केही छैन सर, तर अब त्यहाँ त्यसमा भित्तामा लेखेको छ, इङ्ग्लिस मिडियम पनि नेपाली मिडियम पनि लेखेको छ, अब त्यही पढाउँछु सर।
अवधिमा धेरै पढाउनुहुन्छ अथवा चाहिँ नेपाली भाषामा पढाउनुहुन्छ, के छ?
धेरै त अवधिमा, अनि धेरै त अवधि त्यो यादव, अब यादव विद्यार्थी धेरै छन् सर, अनि धेरै त अवधिमा पढाउँछु, अनि पछिबाट त्यस्तो पढाउनुपर्छ।
हजुर, तपाईँलाई केही अप्ठ्यारो लागेको अथवा तपाईँलाई मलाई यो विद्यालयले केही गरिदिए हुन्थ्यो जस्तो केही लाग्छ लाग्दैन? चाहिँ तपाईँलाई अपुग भएको कुराहरू मलाई यो गरिदिए राम्रो हुन्थ्यो भन्ने यस्तो केही छ कि छैन?
त्यस्तो त केही छैन सर, ठिक छ त्यस्तो।
सबै ठिक छ। धन्यवाद जानकारी दिनुभयो। दर्शकबिन, हाम्रो माझमा अहिले हुनुहुन्छ प्रेम कुमार यादवजी, जो यस विद्यालयका लेखापाल हुनुहुन्छ। उहाँसित लेखा सम्बन्धीको जानकारी लिन गइरहेका छौँ। सर, अहिले लेखा सम्बन्धीको जानकारी दिनुपर्दा कस्तो छ अवस्था आर्थिक हाम्रो विद्यालयको छोटकरीमा भनिदिनुहोस्।
आर्थिक अवस्था हाम्रो यस्तो छ, जस्तै हाम्रो संस्थाले पनि सहयोग गरेको छ यस विद्यालयलाई। त्यसपछि हाम्रो आन्तरिक स्रोतहरू पनि छन्, जस्तै विद्यार्थीहरूबाट होइन कि अभिभावकहरूबाट सहयोगको रूपमा लिइरहेको हुन्छौँ हामी। त्यसपछि त्यो सहयोग हामीले यहाँका निजी स्रोतमा शिक्षकहरू जुन हुनुहुन्छ उहाँहरूलाई हामी तलब दिन्छौँ र बाँकी 7 जनाको लागि हाम्रो नेपाल सरकारले तलब दिइरहेको छ। यस्तो छ।
शिक्षकहरूलाई अब तलब कसरी खुवाइरहनु भएको छ? 3-3 महिनामा, 4-4 महिनामा कसरी खुवाउनुहुन्छ?
अब यस्तो छ सर, जुन हाम्रो सरकारी तलब छ, दरबन्दी सरहरू हुनुहुन्छ उहाँहरूको चौमासिक खुवाउँछौँ र बाँकी जुन निजी स्रोतका शिक्षकहरू हुनुहुन्छ उहाँहरू न चौमासिक न मासिक, जस्तै हामीसँग जति बेला हुन्छ त्यति बेला उहाँहरूलाई पेमेन्ट गर्छौँ।
निजी स्रोतका शिक्षकहरू धेरै हुनुहुन्छ भन्ने कुरा सुन्यौँ। निजी शिक्षक हुनुहुन्छ, उहाँहरूलाई कहाँबाट चाहिँ तपाईँको चाहिँ निकासा अथवा चाहिँ आर्थिक जुटाएर दिने गर्नुभएको छ?
हाम्रो पहिले के थियो सर, यो 73 सालसम्म मासिकको रूपमा पनि हामी लिने गर्थ्यौँ, त्यसपछि भर्नाबाट लिने गर्थ्यौँ, त्यसपछि अरू संस्थाहरूले पनि सहयोग गरेको थिए, तर त्यो लगायत प्लस वनले पनि सहयोग गरेको थियो। त्यो सब मिलाएर टिचरहरूले तलब लगभग लगभग पुग्थ्यो। र योभन्दा अगाडि के छ भन्दाखेरि यो नेपाल सरकारले विद्यार्थीहरूको नाममा त्यसलाई के भन्छन् सहयोग गरेको थियो सर, के अहिले भर्खरै 74 सालदेखि त्यो दिन छोडेको छ।
अब यो भनिदिनु सर, तपाईँको जिम्मेवारी अथवा तपाईँको दायित्व, लेखापालको दायित्व यो विद्यालयमा के छ?
मेरो दायित्व लगभग लेखा सम्बन्धी, आर्थिक कारोबार सम्बन्धी लगभग 50% 95% छ, बाँकी 5% अब थप हेड सरहरू पनिबाट हुन्छ, बाँकी लगभग टोटल मबाट हुन्छ।
त्यसै गरी सर, तपाईँले अब लेखापालको काम मात्रै गर्नुहुन्छ अथवा कक्षाहरू पनि लिनुहुन्छ?
यस्तो छ, जस्तै अब विद्यालयमा कुनै काम छैन भन्दाखेरि क्लास पनि लिन्छु र यदि काम छ भने म आर्थिक कारोबार गर्छु, यदि खाली टाइम छ भने क्लासहरू पनि हेर्ने काम गर्छु। जस्तै 6मा भयो 6मा कम्प्युटर हेरिदिन्छु, 7मा भयो स्वास्थ्यहरू छ त्यो हेरिदिन्छु र 8मा पनि स्वास्थ्यहरू हेरिदिन्छु। अब त्यस्तो मेन विषय त पढाउँदैन सर,
त्यसै गरी सर, अब यो हाम्रो विद्यालयमा अब पानीको सुविधा, टोयलेटको सुविधा, त्यसै गरेर विज्ञान प्रयोगशाला, त्यसै गरी चाहिँ तपाईँको किताब तपाईँको चाहिँ पढ्नको लागि लाइब्रेरीहरू, त्यस्तो केही चाहिँ व्यवस्था हामीले मिलाएको छौँ के छ?
त्यस्तो व्यवस्था छैन सर। अब भर्खर हाम्रो यो विद्यालयमा लाइब्रेरी पुस्तकालय परेको छ सर, 6.5 लाखको परेको रहेछ। अब व्यवस्थापन भएको छैन अहिलेसम्म र त्यस्तै कम्प्युटरको पनि व्यवस्थापन छैन अझै, तर हामी ल्याइसकेका छौँ, अब प्रयोग गर्न मात्रै बाँकी छ।
कम्प्युटर आइसकेपछि कम्प्युटर मात्रै सिकाउनुहुन्छ अथवा त्यही तपाईँको विषय पनि लगाउनुहुन्छ?
अब यहाँ कम्प्युटर विद्यार्थीले सिकाइने छैन सर, सिकाइन्न, किनभने हामीसँग अपर्याप्त छ, कम्प्युटर अपर्याप्त छ। अपर्याप्त भएको कारणले गर्दाखेरि सिकाउन सकिरहेका छैनौँ। तर अब भर्खर लगभग 2-3 वटा यहाँ रहेछ, अब व्यवस्थापन मिलाएर त्यसपछि त्यो पनि स्टार्ट गर्ने हो, समूह समूह विद्यार्थीहरूले सिकाउने।
यो पानीको व्यवस्था, टोयलेटको व्यवस्था, सरसफाइको सबै राम्रै छ कि के छ?
लगभग यस्तो छ, खानेपानीको त लगभग ठिक ठिकै छ, धारा छ सर। अब जस्तै विद्युत भएन भने त्यति बेला अलि अप्ठ्यारो हुन्छ, विद्युत लाइन छ भने राम्रो छ। र यो टोयलेटको लागि भरि यहाँ सबभन्दा अप्ठ्यारो छ सर, टोयलेट राम्रो छैन। अब छाता
त्यसको लागि चाहिँ तपाईँको चाहिँ बजेट तपाईँको कतिबाट ल्याउने अथवा चाहिँ आफै विद्यालयले निर्माण गर्ने के सोच कस्तो छ?
सोचभन्दा पनि यो जिल्ला शिक्षा कार्यालयबाट पनि यो टोयलेट पनि हाम्रो विद्यालयमा परेको रहेछ। अब योजना सम्झौता पनि भइसकेको छ, अब यसलाई पनि बनाउने हो।
भनिन्छ नि सर, यो पैसाको मुख चाहिँ तपाईँको राम्रो हुँदैन, पैसालाई कसैले चाहिँ देख्यो भनेपछि राम्रोको नियत पनि नराम्रोमा बदलिन्छ भनेर भन्छन् होइन सर।
हजुर
अब भ्रष्टाचारका कुराहरू आउँछन्, अब अनियमितताका कुराहरू पनि आउँछन्, अब लेखापालसँग जोडिएर त्यस्तो हाम्रो विद्यालयमा पाउन सक्छौँ कि सक्दैनौँ के छ?
छैन सर त्यस्तो। यस्तो छ, हामी कुनै पनि काम गर्दाखेरि विद्यालय व्यवस्थापन समिति निर्णय गराएर त्यसपछि खाता पनि विद्यालय व्यवस्थापन समितिको अध्यक्षको नाममा र हेडमास्टरको नाममा छ। त्यसकारण बिना निर्णय गराएर हामी एक पैसा खर्च पनि गर्दैनौँ। निर्णय हुन्छ, त्यसपछि चेक काट्नुहुन्छ, त्यसपछि मलाई दिनुहुन्छ र म खर्च गर्छु।
त्यो तपाईँहरू विद्यालयमा उपस्थित कति बजी हुनुहुन्छ बिहान र छुट्टी भएपछि कति बजेपछि जानुहुन्छ घर, के छ?
अब मेरो यस्तो छ सर, यदि मलाई कहीँ अन्त्य जानु परेन भने विद्यालयमा यदि काम छ भने म लगभग 8 बजे पनि आउँछु, 9 बजे पनि आउँछु, 10 बज्दा त अगाडि डेली आउँछु म स्कुल। र जाने टाइम भनेको मेरो 5 पनि हुन्छ, 6 पनि बजिहाल्छ। यदि हजुर यदि कुनै काम छैन, आर्थिक कारोबार छैन भने त अब 4 बजे छुटेपछि जान्छु, होइन भने त 5 पनि बज्छ, 5:30 पनि बज्छ।
किनभने सबै आर्थिक कारोबार मिलाएर आर्थिक कारोबार के छ? तपाईँ त अब एकाउन्टेन्ट हुनुहुन्छ, विद्यार्थीले तपाईँलाई सर हामीलाई चाहिँ विभिन्न खेलकुदका सामग्रीहरू किनिदिनुहोस्, हामी खेल्न चाहन्छौँ भनेर त्यस्तो भनिरहेको अवस्था केही चाहिँ
छ सर, छ, भन्छन्। र हामी लगभग अब त्यस्तो सुविधा सम्पन्न त स्कुल छैन सर, आर्थिक धेरै त छैन, तर लगभग भए जति हामी पनि व्यवस्थापन गरेका छौँ। जस्तै फुटबल भयो, भलिबल भयो, त्यसपछि छात्राहरूको लागि डोरीहरू भयो, त्यस्तो व्यवस्थापन हामी गरेका छौँ।
गर्नुभएको छ।
हजुर
आर्थिकको व्यवस्थामा पारदर्शिता छ भनेर जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद।
छ एकदम। हस्।
तपाईँ हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिँदै आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईँहरूमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टि पनि गरिन्छ। नोट: हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुवाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ। सम्पर्क 082 540 500। मोती सुन चाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। न्यौपाने एल्मुनियम तथा स्टिल पसल, राप्ती गाउँपालिका 1, भालुवाङ पुलचोक।
के भयो भयो तिमीलाई देखेपछि लौ न, के भयो भयो तिमीलाई भेटेपछि लौ।
हामी कहाँ एल्मुनियमका झ्याल, ढोका, पार्टेसन तथा स्टिल रेलिङका सम्पूर्ण कामहरू सुपथ मूल्यमा गरिन्छ। सञ्चालक वासुदेव न्यौपाने, मोबाइल 9851072375। न्यौपाने एल्मुनियम तथा स्टिल पसल, भालुवाङ, दाङ। देउखुरीकै सस्तो फेन्सी पसल Lumbini fancy store, Koilabas road, film hall Chowk, Lamahi, Dang.
अफ्तार की दावत का इस तरह मजा लेना, अफ्तार की दावत का इस तरह मजा लेना।
हामी कहाँ लेडिज एन्ड जेन्ट्स विदेशी र स्वदेशी shirt, pant, T shirt, vest, जाडाका लागि jacket, sweater, high neck coat, windcheater, बच्चा बच्चीका कपडाहरू लगायत अन्य फेन्सी कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। चाडपर्वको अवसरमा विशेष छुट उपलब्ध गराउनुको साथै सम्पूर्ण कपडा थोक तथा फुटकर मूल्यमा बिक्री वितरण गरिन्छ। सञ्चालक नवाब अली र अस्मिता खातुन, मोबाइल 9866772762 र 9847230279। Lumbini fancy store, Koilabas road, film hall Chowk, Lamahi, Dang. Deukhuri उपत्यकामा वस्त्रालय सम्बन्धी सम्पूर्ण सामान सस्तो रेटमा पाउने एकमात्र पसल MD cloth house, Koilabas road, Lamahi, Dang.
भनेर बोलाको तिमीले, तिमी भने अर्कैलाई मन दिने। जाउँ भनेर बोलाको तिमीले, तिमी भने अर्कैलाई मन दिने। हुन त।
हामी कहाँ सम्पूर्ण किसिमका साडी, कडाई साडी, फेन्सी सुरुवाल कुर्ता, lehenga choli, umbrella suit, boutique blouse साथै सर्टिङ सुटिङ सम्बन्धी सम्पूर्ण सामानहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। हामी कहाँ स्कुल र क्याम्पसका ड्रेसहरू बिक्री वितरण गरिनुको साथै तीज, दसैँ, तिहार र अन्य पर्वको अवसरमा धेरै सामान खरिद गर्ने ग्राहकलाई विशेष छुट उपलब्ध गराइन्छ। सञ्चालक Babar Ali, MD cloth house, Koilabas road, Lamahi, Dang. एकपटक आउनुहोस्, सदैव आउनुहुनेछ। Naveen fancy and Rekha beauty parlour, Lamahi 5, Champali market भवन, देवपुर रोड, दाङ। अब रेखा ब्युटी पार्लर सब्जी मण्डी लमहीबाट छम्पाली मार्केट भवनमा सरेको जानकारी गराउन चाहन्छौँ। हामी कहाँ बच्चा बच्चीका कपडा, ladies gents jacket, vest, pant, kurti, suruwal, sweater, high neck, one piece, ladies ब्यागहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। ब्युटी पार्लर सम्बन्धी facial, hair cutting, hair straight, threading दक्ष तथा अनुभवी ब्युटिसियनद्वारा गरिन्छ। सञ्चालक नवीन राउत र रेखा राउत, मोबाइल 9863676776।
केबीजी क्रसर प्रणाली, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुङ्गा, क्रसिप गिट्टी, बालुवा, धुलो, जिरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। सञ्चालक जयप्रकाश बंसल, पुरुषोत्तम भूषाल, भरतराज न्यौपाने। मोबाइल 9857840251। केबीजी क्रसर प्रणाली, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। दर्शकबिन, स्कुल स्कुलमा भन्ने कार्यक्रम सञ्चालन गरिरहेका छौँ श्री शङ्कर मावि खरदरिया 3 राजपुरमा। यस विद्यालयका शिक्षकहरूसित जानकारी लिइरहेका छौँ। यही क्रममा विनोद कुमार चौधरीजी हुनुहुन्छ, जो लमही नगरपालिका वडा नम्बर 8 मा बसोबास गर्दै हुनुहुन्छ र अहिले उहाँ यस विद्यालयको गणित शिक्षक हुनुहुन्छ। उहाँसित केही जानकारी लिन गइरहेका छौँ। सर, हजुरको घर सतबरिया, सतबरियाबाट यहाँ कसरी पढाउन आउनुभयो भनिदिनुहोस् न।
अब सुरुमा यहाँ विज्ञान शिक्षक र म्याथ शिक्षक कुन सर पढाउनुहुन्थ्यो या 9-10 जब सञ्चालन भयो त्यो बेला चाहिँ शिक्षक पाइएन भन्नु पर्यो र मौखिक जानकारी भयो यहाँ शिक्षकको आवश्यकता छ भनेर, र त्यो सम्बन्धमा मैले यहाँ बुझ्न आएँ आवश्यक छ भनेर। अनि ठिकै छ, बुझ्न आएपछि आउनु होला भन्नुभयो। त्यसपछि त्यही अनुसार नियुक्ति दिनुभयो मलाई।
सर, तपाईँले अहिले यहाँ गणित मात्रै हेर्नुहुन्छ अथवा विज्ञानलाई के केलाई हेरिरहनु भएको छ, के छ
म यसलाई चाहिँ गणित र विज्ञान दुई विषय हेरिराखेको छु।
हेरिरहनु भएको छ? त्यसै गरी सर, अब तपाईँ सतबरियाबाट यहाँ आउनुहुन्छ भने सतबरियाका विद्यार्थीहरू पनि यहाँ आएर पढ्ने केही मानसिकता राख्छन् कि राख्दैन अथवा चाहिँ सम्भव हुन्छ कि हुन्न जस्तो लाग्छ हजुरलाई?
अब दुई चारजना त आइराखेका छन्, अब कुन हिसाबले हो थाहा भएन।
हजुर
सतबरी स्कुल त्यहाँ उता पनि छ, मावि स्कुल।
हजुर हजुर।
अब सम्भव भन्नाले अब त्यसरी त नजिकै छ, त नदीको कारणले अब ओहोर दोहोर गर्न अप्ठ्यारो हुन्छ, त्यही हो।
तपाईँहरू अब विज्ञान र अब गणित विषय जटिल विषय पनि हो सर। यी दुईटा विषय पढाउँदा विद्यार्थीहरू कस्तो पाउनुभयो हजुरले, कति बुझेको पाउनु भएको छ विद्यार्थीहरूले तपाईँको विषयलाई?
अब दुइटै हेर्नुहोस्, अब हार्ड विषय पर्यो विज्ञान र म्याथ। अब दुइटैलाई म्यानेज गर्न अलिक गाह्रो हुन्छ।
हजुर,
अब म्याथ शिक्षक एउटा र विज्ञान शिक्षक अलग अलग भएको भए अलिक म्यानेज गर्न सजिलो हुन्थ्यो, त्यही हो।
तर विद्यार्थीहरूलाई सिकाउन सक्नु भएको छ, बुझाउन सक्नु भएको छ जस्तो लाग्छ के छ?
आफ्नो दिमागले अब भ्याएसम्म बुझाउन सके जस्तो लाग्छ, त कतिपय अप्ठ्यारो पनि हुन्छ, कुनै कुनै च्याप्टर अप्ठ्यारो हुन्छ, बुझाउन एकदम अप्ठ्यारो पर्छ।
हजुर, समग्रमा ठिकै छ भनेर।
हजुर, समग्रमा त बुझिराखेका छन्।
अब गणित र विज्ञानको लागि भनेर विद्यालयले तपाईँलाई ट्रेनिङहरूमा कहाँ कहाँ पठाएको छ, कहाँ कहाँ जानुहुन्छ तपाईँहरू ट्रेनिङको लागि?
त्यस्तो ट्रेनिङ भन्नाले अब हामी निजी स्रोतबाट काम गरिराखेको हुनाले प्राय सरकारी दरबन्दी सरहरूलाई आउँछ, तर पनि अब एउटा दुईवटा तालिम चाहिँ जस्तै अब पाठ्यक्रम सम्बन्धी तालिम चाहिँ लिएको छ।
हजुर, विद्यार्थीहरू कतिको अनुशासित भएको तपाईँहरूले पाउनुहुन्छ? विद्यार्थीहरूले नबुझेका कुराहरू सोध्ने विद्यार्थीहरू कति पाउनुहुन्छ तपाईँहरूले?
विद्यार्थी अब सोध्ने भन्दा पनि अब समाजको वातावरण त्यस्तै भएको हुनाले सोध्ने एकदम दुई चारजना मात्रै हुन्छन्, अरू चाहिँ जे भन्यो त्यही चुप्प लागेर सुन्ने मात्रै हुन्छन्।
हजुर,
हेर्नुहोस्।
त्यस्तो छ अवस्था।
हजुर
त्यसै गरी अब छोरी छोरालाई भेदभाव गर्नुहुन्न भन्ने कुरा छ नि सर। अब हाम्रो यस विद्यालयमा आउने विद्यार्थीहरू छात्रा छात्र बढी के हुनुहुन्छ, छात्रा हुनुहुन्छ कि छात्र हुनुहुन्छ बढी?
हजुर। अब यहाँको क्लासको अवस्था हेर्दाखेरि त छात्र बढी देखिन्छन्, केटाभन्दा केटी धेरै छन् विद्यार्थी।
हजुर, त्यस्तो छ सर।
हजुर।
राम्रो छ तपाईँको चाहिँ स्थिति राम्रै छ भनेर भन्नुपर्छ
कस्तो?
नै। विद्यार्थीहरूको तपाईँको चाहिँ स्थिति, तपाईँको चाहिँ उनीहरूको पढाइको स्थिति चाहिँ सानोदेखि ठुलोसम्म ठिक छ, कस्तो लाग्छ हजुरलाई?
अब मैले बुझेअनुसार त अब दुई चारजना त छन्, एकदम ट्यालेन्ट पनि छन्, त समग्रमा हेर्दा अलिक स्थिति कमजोरै लाग्छ हेर्नुहोस्।
हजुर, त्यो चाहिँ अब 10 क्लासको परीक्षा, अब 8 क्लासको 9 क्लासको परीक्षा पनि नजिकै आइरहेको अवस्था होला सर, होइन?
हजुर।
के छ तपाईँहरूले तिनीहरूको लागि भनेर कस्ता कस्ता प्रयासहरू अथवा राम्रो नतिजा ल्याउनको लागि कस्ता कस्ता प्रयासहरू अगाडि बढाउनु भएको छ?
अब यहाँ हामीले आफूले भ्याएसम्म अब क्लासमा अब पढाउने व्यवस्था त एक्स्ट्रा भन्नाले अब त्यो कोचिङको व्यवस्था पोहोर साल थियो।
कोचिङ, अब एक्स्ट्रा कोचिङ। हजुर
जिल्ला शिक्षा कार्यालयबाट जो उपलब्धि वृद्धिको लागि भनेर बजेट छुट्याएको थियो र त्यो अनुसार पढाइयो एक्स्ट्रा क्लास।
हजुर
अहिले अब त्यही हामी आफ्नो तर्फबाट कोचिङ क्लास सञ्चालन गरेको थियौँ र इङ्ग्लिस, विज्ञान, गणित, नेपाली, सामाजिक भइराखेको थियो।
हजुर हजुर।
म बिचमा बिरामी परेको हुनाले यता चाहिँ पुरा एक महिना पढाउन पाएन भन्नु पर्यो।
तपाईँको राम्रै नतिजा ल्याइरहेको अवस्था छ विगतका वर्षहरूमा, गएका वर्षमा कस्तो थियो?
अब गएको वर्षमा एकदम राम्रो त अब थिएन हजुर, उपलब्धिको हिसाबले
तर यो वर्ष अब विगतको वर्षभन्दा यो वर्ष राम्रो गर्लान् अथवा चाहिँ राम्रो नतिजा ल्याउनको लागि तपाईँहरूले पनि त प्रयास त गर्नुभयो होला नि त।
प्रयास गरेर गरेकै हो हजुर होइन। तर पनि विद्यार्थीको त्यो स्तर हेर्दाखेरि पोहोर साल र अहिलेमा त्यस्तो अन्तर पाएन।
हजुर
उनीहरूको रुचि स्तर हेर्दाखेरि अब पोहोर साल जस्तो यो पनि त्यही स्तरमा रहने जस्तो देखिन्छ।
हजुर त्यस्तै छ। हजुर, जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद हजुरलाई।
हवस्, धन्यवाद, नमस्कार।
दर्शकबिन, खेमराज यादवजी हुनुहुन्छ, अङ्ग्रेजी शिक्षक हुनुहुन्छ यस विद्यालयका। उहाँसित केही कुराकानी गर्न गइरहेका छौँ। सर, तपाईँ यो विद्यालयमा कति सालमा आउनुभयो?
म यस विद्यालयमा 2071 साल जेठ 26 गते नियुक्ति भएको हो।
यहाँ आउँदा कस्तो थियो अवस्था अङ्ग्रेजी विषयको र तपाईँ आइसकेपछि केही परिवर्तनका कुराहरू के भएका छन्, के छ?
सर, म यस विद्यालयमा हाजिर भइसकेपछि अङ्ग्रेजीको अवस्थालाई हेर्ने हो भने यहाँ अब मेरो हिसाबले अलिक चित्त नबुझ्दो अवस्था थियो। म आइसकेपछि यहाँ लगभग लगभग तपाईँको 75% मधेसी समुदायका विद्यार्थीहरू अध्ययन अध्यापन गरेको अवस्था थियो र यसमा पनि नेपाली भाषा पनि नबुझिदिने र झन् अङ्ग्रेजीको त कुरै छोडौँ। अनि त्यसपछि यहाँ आइसकेपछि अब उनलाई मैले अङ्ग्रेजीको पाठ पढाउँदा अथवा अङ्ग्रेजीमा कुनै शब्द भन्दा तिनलाई नेपालीमा बुझाउनु पर्ने र नेपालीको पनि शब्द नबुझेपछि तिनलाई मैले अवधीमा बुझाउने प्रयास गर्थेँ, किनभने अवधीका विद्यार्थी र अवधीको टिचर, अवधी भाषाको टिचर भएको नाताले तिनलाई अलिकति सजिलो भए बुझाउन र पढाउन अलि सजिलो भयो र केही हिसाबले तिनलाई प्रगति गर्दै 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 अलि केही सुधार भए जस्तो मैले माने पहिले।
अङ्ग्रेजी विषय त अब अङ्ग्रेजीमै पढाउनु पर्छ भनेर भनिन्छ, फेरि अब यहाँ नबुझ्दाखेरि अवधिमा पनि पढाउँछु भनेर भन्नुभयो, कतिको सम्भव रहन्छ?
हजुर
यस्तो पनि सम्भव हुन्छ भने
हजुर, शिक्षक भइसकेपछि बहुभाषाको ज्ञान हुन जरुरी छ सर, र त्यसमा पनि अङ्ग्रेजी विषय हाम्रो यस देशमा भनौँ या दोस्रो भाषाको रूपमा पनि लिने गरिन्छ र मातृभाषाको रूपमा अब नेपाली नै भएको, तर मातृभाषा यहाँ अब अवधी भाषाको हिसाबले पनि अब अङ्ग्रेजी सबै वर्डहरू अङ्ग्रेजी भाषामा बुझ्न नसकेपछि तिनलाई नेपालीमा केही वर्डहरू बुझाउन जरुरी छ र अब तिनलाई हामीले के हो सिकाउने हो, कुनै कुरा बुझाउनका लागि नै अध्ययन अध्यापन गराइने गरिन्छ र नबुझिसकेको कुरा, नबुझेका कुरालाई तिनलाई कुन माध्यमबाट, कुन भाषाबाट, हुन त अब प्राइमेरी लेभलमा त्यस्तो भाषाको प्रयोग गर्ने हो, मावि लेभलतिर होइन, तैपनि भाषा अलि चेन्ज गरेर नै तिनलाई सिकाइको लागि अग्रसर गराउनको लागि त्यो प्रयोग गर्ने गरिन्छ।
त धेरै अब सरकारी विद्यालयहरूमा पनि इङ्ग्लिस मिडियमको सुरुवात गर्नुपर्छ भनेर चर्चा परिचर्चा चलिरहेको छ सर, होइन?
हजुर हजुर हजुर
तपाईँ आफै पनि अब अङ्ग्रेजी चाहिँ इङ्ग्लिस टिचर हुनुहुन्छ यस विद्यालयको।
हजुर।
अब अङ्ग्रेजी मिडियम तपाईँको लागू गर्न कतिको सजिलो रहन्छ जस्तो लाग्छ सरकारी विद्यालयमा तपाईँ?
सरकारी विद्यालयमा अङ्ग्रेजी मिडियम लागू गर्न खासै कुनै अप्ठ्यारो छैन सर। त्यहाँ अब भौतिक पूर्वाधारहरू, आर्थिक अवस्थाहरू र त्यहाँ शिक्षक स्टाफ अलि दक्ष भइदिएमा त्यसमा खासै मैले त्यो धेरै समस्या मान्दैन अङ्ग्रेजी माध्यमबाट पठन पाठन गराउनका लागि। तर अब मावि विद्यालयमा अङ्ग्रेजी शिक्षकको नाममा एकजना शिक्षक राखिदिने हो, प्रावि र मावि लेभलमा मिलाएर एउटा टिचर राख्ने हो, प्राविबाट हुबहु आउँदै गरे मावि निमाविमा पुगे, फेरि त्यही टिचरले अब उतातिरको स्तर तिनलाई रिडिङ लगाउने अवस्थामा पनि नभएको भेटिन्छ। अनि उनको सबै कुराहरू बुझ्दा बुझ्दा अब यहाँ दरबन्दीको कमी अथवा टिचरको कमीले गर्दा विद्यार्थी चाप एउटा क्लासमा लगभग लगभग तपाईँको 70, 60, 70को हाराहारीमा छन्। अब तिनलाई गृह कार्य दिने हो, अर्को दिन तिनलाई चाहिँ हेर्ने सम्भव सम्भावना कमै छ। किनभने अब 45 मिनटको पिरियडमा त्यो टिचरले प्रत्येक विद्यार्थीलाई फेस टु फेस हेरेर पनि नभ्याउने अवस्था हुन्छ। त्यसकारण अब यहाँनिर अलि दरबन्दी धेरै भइदिए अथवा विषयगत टिचरहरू अलि थप भइदिएको भए ग्रेड डिभाइड गरेर त्यसमा हामीले पठन पाठन गराएमा अलि सजिलो हुन्थ्यो अङ्ग्रेजी भाषामा अथवा अरू कुनै विषयको पठन पाठन गराउन सजिलो हुन्थ्यो जस्तो मलाई लागिरहेछ।
खेमराजी, अब इङ्ग्लिस मिडियममा त अब अङ्ग्रेजी विषयमा अब लिसनिङ स्पिकिङका कुराहरू पनि आउँछन्।
हजुर
अब स्पिकिङ लिसनिङ कसरी गराउनुहुन्छ तपाईँहरू?
हजुर। अब स्पिकिङका कुराहरू, अब साथी साथी स्पिकिङका कुराहरू भन्ने हो भने क्लासमा शैक्षिक मेटेरियलहरू देखाएर चित्रहरूको व्याख्या गरेर साथी साथीमा अब तिनी क्लासमा चाहिँ साथी साथीको बिचमा कन्भर्सेसन गराएर अथवा कुनै के अरे चार्टहरूको बारेमा, प्याराग्राफको बारेमा भनेर तिनलाई त्यसको बारेमा फेरि सुन्न लगाएर फेरि भन्न लगाउने, अब स्पिकिङका कुराहरू त्यसरी गर्न सकिन्छ। टकिङ गराएर कन्भर्सेसनको हिसाबले प्याराग्राफहरू शिक्षकले पढाइदिएर अथवा केही कुराहरू भनेर तिनलाई फेरि त्यो कुराहरू भन्न लगाएर अनि बाहिरी कुराहरू कुनै कुराहरू देखाएर त्यसको बारेमा स्पष्ट भन्न लगाएर यी कुराहरूको माध्यमबाट स्पिकिङ अब त्यही हो, साथी साथीको बिचमा कन्भर्सेसन गराएर खास अरू
त्यस्तो सम्भव भइरहेको छ सर?
अलि केही सर, केही पर्सेन्ट, किनभने शैक्षिक मेटेरियलको अलि
केही भएको छ? बोर्डिङ स्कुल जस्तो चाहिँ छैन, त्यति छैन।
छैन सर। बोर्डिङ स्कुल
त्यस्तो होला नहोला कस्तो मान्नुहुन्छ भविष्यमा?
त्यस्तो बोर्डिङ जस्तो सबै चाहिँ यहाँनिर अभिभावक र सबै जागरुक भइदिने हो भने सर नहुने कुरा छैन, भइहाल्छ, तर जागरुक हुनु पर्यो
त्यसै गरी सर, अब प्र्याक्टिकल मार्क्स दिँदाखेरि धेरै सरकारी अथवा बोर्डिङका विद्यालयहरूले 20मा 20, 25मा 25 दिने एउटा तपाईँको चाहिँ नराम्रो चलन चल्ती पनि हामी माझमा यताउति छ, त्यस्तै रहन्छ अथवा कसरी प्र्याक्टिकल मार्क्सहरू विद्यार्थीलाई तपाईँहरूले दिनुहुन्छ र पठाउनुहुन्छ, के छ?
छ। हजुर। प्र्याक्टिकल्स मार्क्स जस्तो छ सर, अब जस्तै इङ्ग्लिसको लागि आफ्नै सब्जेक्टको लागि भनौँ 25 पूर्णाङ्क बराबरको प्र्याक्टिकल हुन्छ र 75को लिखित हुने भयो। त्यसमा हामीले अब प्र्याक्टिकलको कुराहरू भनेर यसै स्पिकिङ, लिसनिङ, स्पिकिङकै आधारमा अब मैले त त्यो हिसाबले दिने छैन सर, फेल छैन, फेल गराउने चाहिँ
के फेल गराउने चाहिँ त हुँदैन, त्यो प्र्याक्टिकलमा चाहिँ छैन।
छैन सर।
त्यो उहीँ माथिबाट नै तपाईँहरूलाई निर्देशन आएको छ कि फेल नगराउनुला भनेर?
फेल गराउन अब निर्देशन त त्यस्तो आइएन, आएको छैन सर, पाएको छैन, तर चाहिँ फेल गराइन्न प्र्याक्टिकलमा।
गराउनु प्र्याक्टिकलमा फेल, थ्योरीमा फेल हुन सक्ने भयो तर प्र्याक्टिकलमा गराइन्न,
प्र्याक्टिकलमा फेल हुँदैनन् भनौँ सर, थ्योरीमा त फेल अब भइराखेकै छ।
त्यस्तो छ। अब यो हाम्रो श्री शङ्कर माविमा राम्रा कुराहरू, राम्रा पक्षहरू के छन् त? विद्यार्थीहरू यहाँ आएर के राम्रा कुराहरू सिक्छन् जस्तो लाग्छ हजुरलाई? सिक्न सकिरहन् जस्तो लाग्छ हजुरलाई?
अब यहाँ यस विद्यालयमा आइसकेपछि अब राम्रा पक्षहरू भने अब पढाइका कुराहरू छँदैछन् सर। पढाइका कुराहरूमा अब त्यसमा राम्रै पक्ष त सिकेकै होलान् सबै कुराहरू। जस्तै यहाँ आइसकेपछि भाषाभाषीका कुराहरू पनि भए, भाषाका कुराहरू धेरै विकास भइराखेको छ यस ठाउँमा आइसकेपछि। यहाँ धेरै जसो नेपाली बोल्न नसक्ने क्षमताका विद्यार्थीहरू भइसकेपछि विद्यालय आइसकेपछि तिनको भाषाका ज्ञानहरू धेरै आइसकेको छ। अनि अरू कास्टका विद्यार्थीहरू यहाँ उपस्थित भइसकेपछि यस समुदायमा घुलमिल कसरी भइराखेका छन् त्यो कुरामा यथावत कुराहरू चाहिँ यसमा फाइदै मैले देखिराखेको छु।
फाइदा भएको छ।
हजुर।
त्यसै गरी अब भनिदिनुहोस्, यो विद्यालयमा अब भौतिक संरचनाहरू अथवा टोयलेटहरू, पानीहरूको व्यवस्था लगायत अन्यका व्यवस्थाहरू के कस्तो छ? खेलकुदका सामग्रीहरू के छ, कस्तो छ?
अब सर धारा पानीको व्यवस्था भनौँ, अब यहाँ ट्याङ्की धारा छँदैछ। टोयलेट अझै त्यति राम्रोसँग व्यवस्थापन भएको छैन। अब टोयलेट यही हो जसमा चाहिँ शिक्षकको र चाहिँ छात्र छात्राको टोयलेटको हिसाबले अझै व्यवस्थित त्यस्तो डिभाइड गरेर बनाइएको छैन। त्यति टोयलेटको राम्रो व्यवस्था छैन। पानीको व्यवस्थाभरि खानेपानीको व्यवस्था राम्रै छ, ठिकै छ। भौतिक संरचनाको हिसाबले अझै त्यति अरू विद्यालयहरू जस्तो यहाँ चाहिँ अझै फर्स्ट आएको मैले देखिराखेको छैन।
अब कति वर्ष लाग्ला यो विद्यालयलाई तपाईँको चाहिँ विकासको क्रममा अगाडि बढ्नका लागि अथवा उच्च शिखरमा पुग्नुको लागि कति वर्ष?
यसमा सर ठ्याक्कै भन्न त अब बडो मुस्किल छ, किनभने व्यवस्थापन पक्ष कस्तो किसिमको अब आइदिने हो, व्यवस्थापन पक्षकोमा चाहिँ भर पर्ने कुरा हो। ठ्याक्कै अन्दाजमा यति वर्षमा आइजाला भन्न चाहिँ नसक्ने अवस्था छ सर।
तर तपाईँहरूले आफ्नो तर्फबाट प्रयासरत त हुनुहुन्छ।
हजुर, हामी आफ्नो तर्फबाट सक्दो जुन हामीबाट हुने सहयोग छ त्यो हामी दिइराखेका छौँ।
त्यो सहयोगमा अब चाहिँ हामी लायक जुन सहयोग छ हामी आफ्नो तर्फबाट दिन्छौँ। अब होस् या नहोस् त्यो आफ्नो ठाउँमा छँदैछ, तर सक्दो सहयोग हामी दिइराखेका छौँ र त्यो सहयोगमा सहयोग दिएको सहयोग चाहिँ लागू भएमा अलि उपलब्धि देखिएकै जस्तो
तपाईँहरूका कुराहरू पनि सुनवाई हुन्छ, विद्यालय व्यवस्थापन समितिले मान्छ तपाईँहरूको कुराहरू, मानिरहेको अवस्था छ।
हुन्छ सर। हुन्छ हुन्छ, मान्छ सर, हजुर मान्छ।
धन्यवाद जानकारी दिनुभयो। दर्शकबिन, अहिले हाम्रो माझमा हुनुहुन्छ चन्द्रिका प्रसाद यादवजी, जो यस श्री शङ्कर मावि खरदरियाका शिक्षक हुनुहुन्छ। सर, हजुरले कुन विषय पढाइरहनु भएको छ अहिले?
म अहिले इकोनोमिक्स पढाइरहेको छु सर।
इकोनोमिक्स पढाइरहनु भएको छ। हामीले यस विद्यालयमा धेरैभन्दा धेरै शिक्षकहरू शिक्षिकाहरू यादव पायौँ, किन यस्तो चाहिँ छ जस्तो लाग्छ हजुरलाई?
त्यो भन्दाखेरि हाम्रो यस विद्यालयमा दरबन्दीको अभाव, त्यसपछि यसको विद्यालयको क्षेत्रभित्रमा अधिकांशभन्दा बढी यादवको बस्ती नै छ, त्यसकारण जनशक्ति नै यादव पाउँछ यहाँ।
यादव शिक्षक शिक्षिका यादव हुँदाको फाइदा तपाईँले केही पाउनु भएको छ के छ?
यादव हुँदाको फाइदा यही हो कि यहाँ जाँड रक्सी खाएर आउने कुरै भएन। हेर्नुहोस्, 100मा 100 शुद्ध शाकाहारी, एक म त्यही हो फाइदा। अर्को इमान्दार पनि, यहाँ कहिले पनि स्टाफमा झैझगडा त्यस्तो वाद विवाद हुँदैन, कसैले कसैमाथि अनावश्यक अपशब्द कुराहरू बोल्नु हुँदैन, जहिले पनि सम्मानजनक व्यवहार गर्नुहुन्छ। अर्को कुरा यादव भएपछि यहाँ विद्यार्थीहरू लगभग 75% लगभग यादवै छन्। अरू कास्टका छन् उनीहरू पनि यादवै सरह भइसकेका छन्। त्यस कारणले गर्दाखेरि निर्धक्क भएर आफ्ना मनमा लागेका कुराहरू हामीसँग भन्न सक्छन्, समस्याहरू हामी समाधान गरिदिन्छौँ। त्यसकारण फाइदा हो, यो समाजको लागि फाइदा हो।
त्यसै गरी सर यो भनिदिनुहोस्, तपाईँहरूको विद्यालय धेरै पुरानो, 44 सालमा स्थापना भएको विद्यालय रहेछ। त्यति पुरानो विद्यालय हुँदाहुँदै पनि यो विद्यालयले त्यति धेरै फड्को किन मार्न सकेको छैन जस्तो लाग्छ?
ए सर, यो हाम्रो विद्यालय 2044 सालमा स्थापना भएको हो, तर राप्ती नदीले गर्दाखेरि यो विद्यालयलाई 3 पटक सारियो। कटानले गर्दाखेरि सार्नै पर्ने, त्यसकारण यो सार्दा सार्दैमा चाहिँ यो ओझेलमा परेको हो।
विद्यालयलाई सहयोग गर्ने अभिभावकहरू कतिको हुनुहुन्छ, बुद्धिजीवी समाजसेवीहरू कतिको हुनुहुन्छ, उहाँहरूले कतिको निगरानी राख्नुहुन्छ यस विद्यालयप्रति?
एकदम राख्नुहुन्छ। उहाँहरू स्थापना कालदेखि नै अभिभावककै अगुवाईमा चाहिँ यो विद्यालय स्थापना भएको हो र उहाँहरूले नै आफ्नो जस्तै बच्चालाई घरमा हुर्काइन्छ, सेवा सत्कार गरिन्छ, त्यस्तै विद्यालयलाई चाहिँ उहाँहरू चन्दा उठाएर भए पनि सुरु सुरुमा चाहिँ यो फुसको छानो थियो, गाउँभरिका मान्छेहरू जसको नपढे पनि, बच्चा नपढे पनि उहाँहरू आएर घर छाइदिने, त्यसपछि भित्ता बाँधिदिने, त्यस्तो काम गरेर चाहिँ यो विद्यालयलाई चाहिँ अगाडि बढाउनु भएको हो। विद्यालयको लागि इँटा पार्नको लागि मात्रै मिस्त्री बोलाइएको हो, इँटा पार्ने मान्छे, अरू बाँकी काठ दाउरा जति थियो सबै चाहिँ अभिभावकले सहयोग गरेर यो विद्यालयलाई चाहिँ यो अवस्थामा पुर्याएका हुन् सर।
त्यसै गरी सर यो भनिदिनुहोस्, अहिले प्राइभेट बोर्डिङ स्कुलहरू पनि छ्यापछ्याप्ती खोलिरहेका छन्, जसले गर्दा तपाईँहरूलाई असर पनि परिरहेको छ।
हजुर हजुर।
तपाईँहरूले पनि आफ्नो विद्यालयलाई, तपाईँहरू पनि प्राइभेट बोर्डिङ स्कुल जस्तो चाहिँ सरह शिक्षक बन्नको लागि अझै कति समय लाग्ला? प्राइभेट बोर्डिङ स्कुल जस्तै शिक्षा कहिले हामीले पाउलाौँ यो श्री शङ्कर माविमा भनिदिनुहोस्।
बोर्डिङ जस्तै शिक्षा दिन र पाउनको लागि चाहिँ खासै समस्या छैन, तर बोर्डिङ स्कुलको र सरकारी स्कुललाई तिनीहरूको भौतिक पूर्वाधार दाँज्ने हो भने एक हिसाबले भन्ने हो, सरकारी स्कुल सरकारी अनुदानबाट बनेको हो, शिक्षकहरू सरकारी फुल स्केल खानुहुन्छ, तर विद्यार्थीको अनुपातमा दरबन्दी चाहिँ छैन। र त्यतिकै त्यहाँ जुन स्तर शैक्षिक स्तर भन्ने हो भने म पनि बोर्डिङबाट आएको हो। बोर्डिङमा हुँदाखेरि बच्चाको फी महँगो पर्छ र अभिभावकको लगानी बढी हुन्छ र चासो पनि उत्तिकै राख्नुहुन्छ।
विद्यार्थीसँग कहिले पनि हुँदैन कि आज पेन छैन, कपी छैन, आज होमवर्क गरेको छैन, यो कहिले पनि हुँदैन। तर सरकारी स्कुलमा एउटै क्लासमा एउटै सेक्सनमा 80-86 जना विद्यार्थी हुन्छन्। होमवर्क चेक गर्ने चाहिँ सम्भावना एकदमै कम हुन्छ, किनकि 45 मिनटको घन्टी हुन्छ पिरियड। त्यसमा एउटा विद्यार्थीलाई 1 मिनट टाइम दिन सकिएन भनेपछि कसरी चाहिँ प्रभावकारी हुन्छ। बोर्डिङ स्कुलहरूमा बढीमा 40 विद्यार्थीभन्दा बढी चाहिँ राख्दैन, सेक्सन गराएर अर्को टिचर थप्छ।
तपाईँहरूलाई कति पिरियड तपाईँहरूलाई पढाउनु पर्छ सर? के छ,
हामी त सर 7वटै पिरियड पढाउँछौँ।
एक पिरियड मात्रै खाली हुन्छ?
होइन सर, एकदम रेगुलर 7 पिरियड हुन्छ, 7 पिरियड नै पढाउनु पर्ने हुन्छ।
कसरी सम्भव हुन्छ? अन्य विद्यालयहरूमा त 5 पिरियड मात्रै पढाइरहेको शिक्षकहरूले अवस्था पनि छ सर, फेरि तपाईँहरूले 7वटा, यसको बारेमा तपाईँहरूले जिल्ला शिक्षा कार्यालय अथवा सम्बन्धित निकाय विद्यालय व्यवस्थापन समितिलाई नभनिरह हो कि के हो? यसले गर्दाखेरि पनि असर परेको हो त जस्तो लाग्छ।
होइन, हामी यो जसरी भए पनि यो हाम्रो स्कुल हो, हामीले यो स्कुललाई बनाउनु पर्छ भन्ने सोच राखेर हामी यहाँ आएको हो। यो स्कुलको स्थितिको बारेमा हामीलाई थाहा छ कि यो स्कुलले चाहिँ टिचर राख्यो भने तलब खुवाउन गाह्रो पर्छ। त्यसकारण जति सकिन्छ आफूले मेहनत गरेर चाहिँ पढाउने, भविष्यमा चाहिँ सरकारले व्यवस्था गर्यो भनेपछि हाम्रो पिरियड कम हुन्छ, त्यही सोचले चाहिँ।
विद्यार्थीहरूको पढाइको स्तरलाई अझै माथि पुर्याउनको लागि विशेष कसको कसको पहल हुनुपर्छ जस्तो लाग्छ, कसले ध्यान दिनुपर्छ जस्तो लाग्छ?
नम्बर 1मा त अभिभावक ध्यान दिनुपर्ने हुन्छ, किनभने
तपाईँहरूले अभिभावकहरूलाई घर घरैमै गएर पनि सम्झाइ बुझाइ गरेको अवस्था छ कि छैन, के छ? अभिभावक कुरो निकालिहाल्नुभयो त्यही
अभिभावकलाई चाहिँ जसको बच्चा चाहिँ यहाँ हामीलाई टेर्दैन, पत्र काटेर हामी स्कुलमै बोलाउँछौँ र त्यस्तो अवस्था वर्षमा कम्तीमा 10-15 जना अभिभावकलाई बोलाइन्छ र उहाँहरूलाई उहाँहरूको बच्चाको बारेमा भनिन्छ र उहाँहरू सकारात्मक देखिनुहुन्छ, तर पनि घरमा चाहिँ अनुशासनमा बस्नुपर्छ भन्ने कुरा चाहिँ
र अभिभावक त एक नम्बर भइहाल्यो, 2 नम्बर 3 नम्बरमा कसको कसको भूमिका हुनुपर्छ?
एक नम्बरमा अभिभावकको हुनुपर्छ। दुई नम्बरमा चाहिँ यो विद्यालय निरीक्षक जुन हुनुहुन्छ, विद्यालय निरीक्षक प्रत्येक विद्यालयमा उहाँलाई मलाई लाग्छ कि वर्षमा एकपटक पनि पुग्न सक्नुहुन्न प्रत्येक विद्यालयमा। त्यो पनि एउटा चाहिँ समस्यै हो, किनकि उहाँ दक्ष व्यक्ति हो, उहाँ केही न केही निर्देशन दिनुहुन्छ होला। अर्को कुरा विद्यार्थी, त्यसपछि शिक्षक, हामी सबै चाहिँ सुध्रियौँ भने, हामी सबैको मानसिकता एउटै भयो भने विद्यार्थीको स्तर, शैक्षिक स्तर उकास्न सकिन्छ, राम्रो हुन्छ।
राम्रो हुन्छ जस्तो लाग्छ। तर अब विद्यार्थीहरूलाई नैतिकवान बनाउनको लागि पनि तपाईँहरूको प्रयास हुनुपर्ने हो। मात्रै तपाईँको चाहिँ विषयगत कुराहरू मात्रै सिकाउनुहुन्छ, नैतिक कुराहरू नसिकाउने हो कस्तो हो, बिग्रिरहेका छन्?
होइन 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 होइन, नैतिक कुराहरू पनि हामी सिकाइरहेका छौँ। शुक्रबारीय कार्यक्रमहरू हुन्छ, हामी त्यसमा पनि पहल गर्छौँ। त्यस्तो वक्तित्व कलाहरू हुन्छ, अनुशासनकै बारेमा चाहिँ हामी शीर्षक राखेर विद्यार्थीहरूलाई सहभागी गराउन चाहिँ उत्प्रेरित गर्छौँ।
ड्रेस लगाउने सिस्टम छ नि सर, अहिले त सरकारी स्कुलमा पनि ड्रेसको सिस्टम आइसक्यो होइन।
हजुर,
अब ड्रेस लगाएर विद्यार्थीहरू आउँछन्, जुत्ता सुत्ता सबै लगाएर सरसफाइ कतिको गरेर आउँछन्, कसरी हेर्नुभएको थियो कुराहरू?
यस्तो छ सर, ड्रेसको कुरामा हामी एकदमै कडाइ एकपटक गरियो, सबै सरहरू मिलेर चाहिँ नियमै बनायौँ। यहाँ गाउँमा बस्ने मान्छेहरू अधिकांश गरिब नै छन्, त्यस कारणले उहाँहरूको गुनासो के आयो, हाम्रो बच्चा राम्रो ड्रेस लगाएर जान सक्दैन तर पनि पढ्न त सक्छ नि भन्ने कुराहरू आयो। त्यसमा हामी पनि चाहिँ अलिकति लचकता अपनाउनु पर्यो। कतिपय त रहरले चाहिँ अब ड्रेसमा आउँछन्, कतिपयको बाध्यता पनि हो। र त्यस्तो देखिएको खण्डमा म शिक्षक प्रतिनिधिको हैसियतले उनीहरूको आर्थिक अवस्था बुझेर गाउँमा गएर घरमै गएर बुझेर उनीहरूलाई चाहिँ पाउनुपर्ने छात्रवृत्तिमा म सहयोग गरिरहेको छु।
छात्रवृत्ति पनि राम्रै दिइरहेछ हाम्रो विद्यालयले।
हजुर, त्यस्तो जेहेन्दार विद्यार्थीलाई चाहिँ राम्रै दिइरहेछ, गरिब तथा जेहेन्दार विद्यार्थीलाई छनौट गरेर मावि छात्रवृत्ति दिइरहेछ।
अभिभावकहरू, शिक्षकहरूलाई, त्यसै गरी तपाईँको चाहिँ विद्यार्थीहरूलाई सबैलाई सन्तुष्ट बनाएको छ हाम्रो विद्यालयले?
अब सबैलाई सन्तुष्ट पार्ने कुरा त हुँदै हुन्न। हेर्नुहोस्, कतिपयले बुझेर असन्तुष्ट हुन्छन्, कतिपय नबुझेर पनि असन्तुष्ट हुने मान्छे हुन्छन्, त्यो मान्छेको स्वभावमा भर पर्छ। तर मलाई लाग्छ कि यो विद्यालयको अवस्था हेरेर चाहिँ सन्तुष्टै छन् जस्तो लाग्छ।
धन्यवाद जानकारी दिनुभयो।
धन्यवाद सर।
स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। विगत 12 वर्षदेखि निरन्तर तपाईको सेवा सुविधामा समर्पित र तपाईको मन जित्न सफल यस पसल अब नयाँ व्यवस्थापनका साथ तपाई माझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ विभिन्न डिजाइनका सुनचाँदीका गरगहनाहरू खरिद गरिनुका साथै ग्यारेन्टीका साथ बिक्री वितरण पनि गरिन्छ। ग्राहकको इच्छा अनुसार 24 घण्टा दक्ष तथा अनुभवी कालीगढद्वारा सम्पूर्ण गरगहना तयार गरिन्छ। प्रोप्राइटर सूर्यबहादुर सुनार, स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। सम्पर्क नम्बर 082 540 046। ग्रिल उद्योग सम्बन्धी सम्पूर्ण सामान बनाइने स्टाफ सटर ग्रिल उद्योग, लमही दाङ, हुइबा पेट्रोल पम्पको अगाडि। हामी कहाँ shutter grill, trolley, channel gate, railing, फलामको ढोका साथै गाडी मिल बोइङको काम पनि गरिन्छ। मिल, समिल, मेसिनरी सम्पूर्ण काम लेथ मेसिनद्वारा गरिन्छ। सञ्चालक प्रताप केसी, मोबाइल 9847882121। स्टाफ सटर ग्रिल उद्योग, लमही दाङ। राप्ती रोडा ढुङ्गा क्रसर उद्योग, गोबडिया 1 टहडा, पेट्रोल पम्प नजिक।
यस कर्सरबाट उत्पादित साइजहरू हामी कहाँ ढलाई गिट्टी कर्सिभ 3 बाई 4 इन्च, ढलाई गिट्टी नेचुरल 3 बाई 4 इन्च, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी 1 बाई 2 इन्च, क्रस धुलो, धोएको गिट्टी। निम्न सेवाका लागि निम्न सेयर होल्डरलाई सम्पर्क गर्नुहोला।
सेयर होल्डर नुमानन्द सुवेदी पाखापानी 9857832389, ओम भूषाल लमाही 9857840222, भोजराज पाण्डे घोराई 9858020291, खगराज पाण्डे घोराई 9857830722, कृष्ण सुवेदी भालुवाङ 9857832316, रामप्रसाद भूषाल भालुवाङ 9841240510। Office phone number 9857840833।
Note: क्रसरबाट उत्पादित गुणस्तरीय सामानको प्रयोग गरौँ र सिमेन्टको बचावट साथै भूकम्प रहित घरको निर्माण गरौँ।
के तपाई भूकम्प रहित घर तथा अन्य निर्माण कार्य गर्दै हुनुहुन्छ? यदि गर्दै हुनुहुन्छ भने ओम नमः शिवाय क्रसर उद्योगलाई सम्झनुहोस्। हामी कहाँ घर ढलाईका लागि ढलाई गिट्टी कर्सिभ 1 बाई 2 इन्च, ढलाई गिट्टी नेचुरल 1 बाई 2 इन्च, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी, क्रस धुलो लगायत अन्य निर्माणका सम्पूर्ण सेवा सुविधाहरू उपलब्ध गराइन्छ। ओम नमः शिवाय क्रसर उद्योग, गोबडिया 1 दाङ। अफिस फोन नम्बर 9844906032 र 9755000997। श्री लक्ष्मी एग्रिगेट बालुवा प्रशोधन उद्योग, गढवा गाउँपालिका 1, जेठान गाउँ, देउखरी, दाङ। हामी कहाँ भूकम्प प्रतिरोधात्मक विकास निर्माणका लागि वास बालुवा, नेचुरल गिट्टी 3 बाई 4 इन्च, सोलिङ ढुङ्गा, जिरा प्लस्टर बालुवा, धोएको जिरा, क्रसर गिट्टी, धोएको धुलो लगायत सम्पूर्ण निर्माण सम्बन्धी सामग्रीहरू बिक्री वितरण गरिन्छ। अर्डर अनुसार माल ढुवानीको व्यवस्था पनि गरिएको छ। एकाउन्टेन्ट बसन्त डाङ्गी, मोबाइल 9822821826। म्यानेजर सरोज चौधरी, मोबाइल 9809836150। सञ्चालक शङ्करनाथ योगी, मोबाइल 9801336076। दर्शकबिन, श्री शङ्कर मावि राजपुर गाउँपालिका वडा नम्बर 3 खरदरियामा पर्छ र आज यस स्कुलमा हामीले स्कुल स्कुलमा भन्ने कार्यक्रम सञ्चालन गरिरहेका छौँ र यस स्कुलका प्र लगायत शिक्षक शिक्षिकासित धेरै जानकारीहरू, धेरै कुराहरू, स्थापनादेखि अहिलेसम्मका सम्पूर्ण जानकारीहरू लिइसकेका छौँ। यस स्कुलमा पढेका अप्ठ्याराहरू, त्यसै गरी यस स्कुलमा चाहिँ को कोले सहयोग गर्नुभयो, कुन कुन संस्थाको योगदान रह्यो, यी सम्पूर्ण कुराहरू यस विद्यालयका प्र शालिकराम यादवजीले हामीलाई भनिसक्नु भएको छ। अब कार्यक्रमको धेरै अन्त्यमा आइपुगेका छौँ। राजकुमार यादवजी जो प्रावि शिक्षक हुनुहुन्छ यस विद्यालयको, उहाँसित प्रावि तहको शैक्षिक गतिविधिको बारेमा कुराकानी गर्न गइरहेका छौँ। यादव सर, तपाईँ प्रावि शिक्षक हुनुहुन्छ, तपाईँ लगायत कतिजना प्रावि शिक्षक यहाँ हुनुहुन्छ?
हामी अहिले 5-6 जना जति छौँ, प्रासहित 5 जना छौँ।
हजुर, के छ, पर्याप्त छ अथवा अपुग छ, के छ?
यस्तो अब त्यो सबै सरहरू हामी दरबन्दीमा 3 जना छौँ, यो प्रासँग मिलाएर 4 जना भयौँ र 2 जना निजी स्रोतबाट हुनुहुन्छ प्रावितामा। अनि अब अहिले त पुग मात्रामा छौँ, अब पुग छैन, पुगेछ।
अहिले चाहिँ पुगेको छ भनेर भन्न चाहनुहुन्छ। अब भनिदिनुहोस्, अब धेरै सरकारी विद्यालयहरूमा पनि हामीले के देखेका छौँ भनेपछि अनुशासन विभागको प्रमुख एउटा शिक्षक भनेर तोकिदिने, प्रावि चाहिँको लागि भनेर एउटा तपाईँको चाहिँ संयोजक अथवा प्रमुख भनेर तोक्ने, मावि निमाविको प्रमुख त्यसरी भन्ने छ नि, त्यस्तो हाम्रो विद्यालयमा सम्भव छ कि छैन अथवा भइरहेको छ कि छैन, के छ सर?
त्यस्तो खासै त्यस्तो छैन, प्रावि प्रमुख अथवा प्रावि इन्चार्ज भनेर त्यो राख्ने व्यवस्था अहिले हाम्रो यहाँ छैन। तैपनि अब हामी आफै कारोबार नै सम्हालेका छौँ आफ्नै हिसाबले।
त्यतिखेर सर, अब विद्यार्थीहरूको शैक्षिक स्तरलाई बढाउनको लागि बेला बेलामा विद्यालय व्यवस्थापन समिति प्रले तपाईँहरूलाई कति धेरै मिटिङहरू राख्नुहुन्छ, तपाईँहरूलाई कतिको समावेश गरेर सरसल्लाह दिएर अगाडि बढिरहेको अवस्था छ?
एकदमै एकदमै। अब त्यस्तो हाम्रो यहाँ स्कुलकै हाम्रो विद्यालयकै प्राज्यूले अब शैक्षिक गतिविधिको जस्तै अब इक्जाम भयो भने इक्जाम पछाडि त्यसको नतिजा अनुसार हाम्रै सुधार गर्नुपर्ने अवस्था अथवा कसरी विद्यालयले कसरी अगाडि बढाउने, विद्यालयको शैक्षिक गतिविधिलाई कसरी अगाडि बढाउने भन्ने कुरा बारम्बार हामीलाई सुझाव दिइरहनुहुन्छ। प्राबाट हामी सुझाव पाइराखेका हुन्छौँ।
यस विद्यालयमा आउने विद्यार्थीहरू धेरै गरिब समुदायबाट हुनुहुन्छ भन्ने कुरा हामीले चाल पाएका छौँ।
हजुर सर, हजुर।
अब गरिब विद्यार्थीहरूलाई विभिन्न समस्या आइपर्छन् पढ्ने क्रममा, त्यस्ता गरिब विद्यार्थीको लागि भनेर पनि विद्यालयले केही सोच्छ कि सोच्दैन, कसरी सोचिरहेछ?
अब त्यस्तो भन्नुहुन्छ भने सर अहिले भनौँ न अब नेपाल सरकारकै तर्फबाट पनि छात्रवृत्ति व्यवस्था गरे, छात्र छात्रवृत्ति व्यवस्था नेपाल सरकारले गरिदिएको छ, जसमा यस विद्यालयमा अध्ययनरत केटीहरू भनौँ छात्रहरूले त पाइराखेका हुन्छन्, छात्रवृत्तिहरू पाइराखेका हुन्छन्। त्यसपछि एउटा सिपी नेपाल संस्थाले पनि केही त्यस्तै टुहुरा आमा बाउ नभएका अनि गरिब जेहेन्दार विद्यार्थीले पनि सहयोग गरिराखेका छ। अनि त्यसपछि फेरि अन्य छात्रवृत्ति पनि कहिले कसो गरिब छात्रवृत्ति जेहेन्दार छात्रवृत्ति आउँछ, त्यस्तोलाई भनौँ छात्रहरूलाई अथवा केटाहरूलाई पनि त्यस्तो कोटामा हामी त्यस्तो कोटामा पार्न गरेका छौँ, पारिराखेका हुन्छौँ।
राजकुमार सर, यो भनिदिनुहोस्, कोही बालबालिका तपाईँहरूले गाउँघरमा विद्यालय नगएर खेलिरहेको अथवा चाहिँ काम गरिरहेको पाउनु भएको छ कि छैन? पाएको खण्डमा त्यस्ता बालबालिकालाई पनि विद्यालयमा भर्ना गराउन सकेको सम्भव भएको अवस्था के छ?
छ। कतिपय विद्यार्थीहरू हाम्रो कतिपय अभिभावकको कमी कमजोरीले गर्दा कतिपय विद्यार्थीहरू विद्यालयमा पढ्न नआएर गाउँघरमै खेलिरहेका हुन्छन्। अझ कतिपय त अलिकति अलि ठुलो भएपछि त कतिपय अभिभावकहरूले त आफ्नै छोराछोरीलाई पनि काममा लगाउनु भएको हुन्छ। त्यस्ता हाम्रो यो जब शैक्षिक सत्र सुरु हुन्छ, नयाँ भर्ना सुरु हुन्छ, त्यतिखेर हामी घर दैलो कार्यक्रम त्यो अन्तर्गत त्यो पर्ने काम हो। घर दैलो कार्यक्रम गरेर हामी त्यस्ता अभिभावकहरूलाई पटक पटक विद्यार्थीलाई आफ्ना छोराछोरीलाई स्कुलमा भर्ना गराउनको लागि प्रत्येक वर्ष पनि हामी पटक पटक गइराखेका छौँ र प्रत्येक वर्षको हाम्रो यो घर दैलो कार्यक्रम भन्ने अन्तर्गत त्यो कुरा पर्दछ र त्यतिखेर हामी त्यस्ता अभिभावकलाई सम्झाएर आफ्ना बालबालिकालाई स्कुलमा भर्ना गर्न लगाउँछौँ र कतिपय त्यो अवस्थाबाट भर्ना पनि भएका छन्, कतिपय
भएको अवस्था छ।
छ भएको अवस्था छ, कतिपय अभिभावकहरू त्यस्तो आएर भर्ना पनि गरिदिनु भएको छ, अवस्था छ त्यस्तो।
सरकारी विद्यालयमा विशेष गरी अनुशासित विद्यार्थी पनि हुन्छन्, अब कोही बदमास अलिकति तपाईँको विद्यार्थी पनि हुन्छन् भन्ने कुरा सुन्छौँ। तर जुन विद्यालयमा हामी गयौँ सरकारी विद्यालयमा, त्यहाँ पढाउँदा विद्यार्थीहरू बढी कराउने चाहिँ ले गर्दा पनि बढी तपाईँको चाहिँ हो हल्ला पनि पढाउने क्रममा पनि देख्यौँ हामीले। त्यसले गर्दा पनि एउटा बुझ्न खोजेको विद्यार्थीले पनि नबुझिरहेको अवस्था, नसुनिरहेको अवस्था पनि छ। हाम्रो विद्यालयमा त्यस्तै हुन्छ अथवा पढाउने क्रममा शिक्षकले विद्यार्थीहरू चुपचाप लाएर बस्छ?
हाम्रो विद्यालयमा अलिकति हुन त हो, अब भनौँ भने सर अब के भन्ने हो, हाम्रो नेपालको गतिविधि नै खास गरेर हामीले म भनेको 10 महिना तालिम प्राप्त शिक्षक हो र अझै पनि हामी तालिममा जाँदाखेरि हाम्रो प्रशिक्षकज्यूहरू एकतिर निजी विद्यालयले लट्ठी प्रहार गरी लट्ठी चार्ज गरी गरी विद्यालय ट्यालेन्ट बनाएको हुन्छ भने अर्कोतर्फ हाम्रो समुदाय विद्यालयमा हामी तालिम लिने बेला ओ सरहरू विद्यार्थीलाई नकारात्मक असर पर्ने गरी केही नभन्नुहोस् भनेर डाइरेक्ट हामीले तालिममा पनि सिकाउनुहुन्छ, जसले गर्दा मेरो मात्रै विद्यालय नभएर सायद लाग्छ सामुदायिक विद्यालयमा अनुशासन र विद्यार्थीले अलिक बढी अनुशासनभित्र नपर्ने गरी देखिएको छ, जसले गर्दा तिनको अनुशासन हुँदैन, अनुशासनविहीन हुन्छन्। जसकै कारणले गर्दा एउटा कुरा भनौँ न, एक दिन निजी विद्यालयमा पढ्ने विद्यार्थी स्कुल गएन भने अभिभावकले त्यो विद्यार्थीलाई आफ्नो बच्चालाई स्वयं विद्यालयमा लगेर छाडेर आउँछन् भने समुदायमा पढ्ने विद्यार्थीलाई घरमै खेलिरहेको अवस्था हुन्छ र स्कुल जाऊ पनि भन्ने अवस्था छैन हाम्रो। यो एकदमै ठुलो कमी कमजोरी अभिभावकको हो, जसमा
अब यसको लागि के गर्नु पर्ला? यसको लागि कसले अब तपाईँहरूको चाहिँ योगदान हुनुपर्छ, अभिभावकको योगदान हुनुपर्छ अथवा समाजका बुद्धिजीवीहरूको योगदान हुनुपर्छ अथवा विद्यालय व्यवस्थापन सब पदाधिकारीहरू लाग्नुपर्छ, कस्तो गर्नुपर्छ जस्तो लाग्छ?
यस्तोमा हामी शिक्षकले मात्रै तमस्यार भएर हुँदैन, किनकि जबसम्म अभिभावकले यो कुरा बुझ्दैन तबसम्म हामी मात्रै गरेर हुने कुरा छैन। हेर्नुहोस्, हामी विद्यालयमा आएकै हुन्छौँ, 10 to 4 बसेका हुन्छौँ। अभिभावकले आफ्नो विद्यार्थीलाई आफ्नो बालबच्चालाई स्कुलमा नपठाइदिएपछि हामीले कसले पढाउने? तर एउटा कुरा के हुन्छ, अलिकति यो पिछडिएको समुदाय हिसाबले होला, पिछडिएको ठाउँले गर्दा पनि यो अवस्था यहाँ सिर्जना भएको होला।
अब कहिलेसम्म तपाईँको छिटोभन्दा छिटो चाहिँ यसलाई चाहिँ निराकरण गर्नु पर्यो, समस्याको समाधान गर्नु पर्यो जस्तो लाग्छ, कहिलेसम्म गर्न सकिएला जस्तो लाग्छ?
कतिपय अब हामी प्रत्येक वर्षमा अभिभावक भेला राखेका हुन्छौँ, प्रत्येक वर्ष त्यो निरन्तर रूपले चल्ने हुन्छ अभिभावक भेला। त्यो अभिभावक भेलामा पनि हामी यस्ता कुरा उठाएका हुन्छौँ, आफ्नो विद्यार्थीलाई सकेसम्म घरमा काममा नलगाउनुहोस्, खाली टाइममा लगाउँदा भन्दै स्कुलको विद्यालयको टाइममा त विद्यालय पठाइदिनुहोस् भनेर हामी अनुरोध गरिराखेकै हुन्छौँ। र कतिपय विद्यार्थी अभिभावकले पठाउनुहुन्छ पनि, र त्यस्तो पर्सेन्टमा भन्ने हो भने कमै त्यस्ता विद्यार्थी छन्, कमै अभिभावक त्यस्तो हुनुहुन्छ जो आफ्नो बालबालिकाहरूलाई स्कुलमा नपठाएर घरमा काममा लगाउने कमै हुनुहुन्छ, तर हुनुहुन्छ।
अब यो भनिदिनु सर, तपाईँ त धेरै पुरानो शिक्षक, प्राविमा पनि धेरै अनुभव खारिएका चाहिँ व्यक्तित्व अथवा शिक्षक हुनुहुन्छ तपाईँ। अब यो भनिदिनुहोस्, लाइनको व्यवस्था, विद्युतको व्यवस्था, पङ्खा गर्मी पनि आउँदैछ, पङ्खाको व्यवस्था यहाँ छैन होइन, पानी पनि तपाईँको चाहिँ अब त्यति धेरै शुद्ध छैन जस्तो लाग्यो हामीलाई, टोयलेटको व्यवस्था पनि केही अपुग जस्तो लागिरहेछ। यस्तो अवस्था देख्दा पनि तपाईँहरू चुप लागेको हो अथवा सम्बन्धित निकायले तपाईँहरूलाई सहयोग नगरे हो अथवा कसरी यो मिलाउनु सक्नु भएको छ?
ठिक हो, यस्तो छ। अब यी विविध कुराहरू यो समस्या समाधान गर्नको लागि हाम्रो विद्यालय व्यवस्थापन समिति हुनुहुन्छ, उहाँहरू समक्ष हामी जो जति समस्या हुन्छ विद्यालयको उहाँहरू समक्ष हामी राखिसकेका छौँ। प्रत्येक कुराहरू राख्दै आइराखेका पनि छौँ। अब जस्तै रह्यो पानीको समस्या, अब तत्काल एउटा बोरिङ छ, त्यो बोरिङबाट हामी काम चलाउ गरिराखेका छौँ। यसमा पनि अब माथिबाट बजेट आएको, त्यहाँ
फिल्टरबाट खुवाउँदा पनि हुन्थ्यो होला नि सर फिल्टर।
फिल्टरबाट भनेपछि हामी एउटा कालो ड्राम देखिरहनु भएको होला, त्यो कालो ड्राम हामी फिल्टरको लागि राखेका छौँ र त्यो कालो ड्रामबाट नै पानी हामी खुवाइराखेका छौँ। अहिले फिल्टरै नभनौँ, त्यो फिल्टर छ, त्यसमा फिल्टर नै हो, त्यसकारण पानीको व्यवस्था त छ सर। तर अब शौचालयको व्यवस्था भन्नुपर्दा यसको लागि हामी गाउँपालिकासम्म पनि पहल गरेका छौँ र गाउँपालिकाबाट केही बजेटहरू परेको छ, जुन यो वर्ष अब यो शैक्षिक सत्रदेखि हामी शौचालय निर्माणको कार्यक्रम सुरु हुनेछ। र
अब गाउँपालिकामा शौचालयलाई मात्रै बजेट पर्यो अथवा अब कम्प्युटर ल्याब, साइन्स ल्याब लगायत अब लाइब्रेरीको लागि पनि केही पहलहरू हुनुपर्ने हो जस्तो लाग्छ हजुरलाई?
अब हजुर एकदमै अहिले तत्कालै हाम्रो एउटा कम्प्युटर र लाइब्रेरीको लागि हाम्रो जिल्ला शिक्षा कार्यालयमा एउटा फारम पनि आएको थियो, जुन फारम हामी यहाँ पनि प्राप्त गऱ्यौँ र त्यही अनुसार हामी यो फर्मेट बनाएर यहाँबाट प्रपोजल तयार गरी हामी पेस गरिसकेका छौँ लाइब्रेरीको लागि र कम्प्युटरको लागि। कम्प्युटर साइन्स भन्छ, त्यसको लागि हामी पेस गरिसकेका छौँ जिल्ला शिक्षा कार्यालयमा। र अब त्यसले अब त्यो योजना हो होइन, त्यो अब हाम्रो भनौँ न यो देउखुरी क्षेत्रको लागि कतिवटा छ, अब कतिवटा मावि छन्, मावि त धेरै छन्, तर पर्ने सम्भावना 3-4वटा माविलाई मात्रै पर्ने सम्भावना छ भनेर हामीलाई जानकारी आएको थियो।
तर हामी स्कुलबाट हाम्रो विद्यालयतर्फबाट गर्ने काम हामी प्रपोजल तयार गरेर पठाइसकेका छौँ। अब पर्छ कि पर्दैन त्यो कुरा त जिसिकामा थाहा हुन्छ।
यसरी धेरै कुराहरू गरिदिनु भयो, जानकारी गराइदिनु भयो, धेरै धेरै धन्यवाद सर हजुर।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकबिन, आज हामीले कार्यक्रम निर्माण गऱ्यौँ स्कुल स्कुलमा राजपुर गाउँपालिका वडा नम्बर 3 खडदरियामा रहेको श्री शङ्कर माविमा। यस विद्यालयका सबै शिक्षकहरूसित कुराकानी गऱ्यौँ, जानकारी लियौँ। यस विद्यालयमा पढ्नुभएका पूर्व विद्यार्थी हाम्रा राप्ती दर्पण टेलिभिजनका गढवा, राजपुर लगायत देउखुरीका विभिन्न स्थानमा रिपोर्टिङ गर्दै आउनुभएका राप्ती दर्पण टेलिभिजनका संवाददाता मेघमन बुढाजी हाम्रो माझमा हुनुहुन्छ। उहाँ यसै विद्यालयमा धेरै अगाडि पढ्नुभएको थियो। मेघमनजी, हजुरले यो विद्यालयमा कतिसम्म पढ्नुभयो?
मैले यहाँ सर 9सम्म पढेको थिएँ, 9 पास गरेर।
9सम्म पढ्नुभयो। कतिदेखि कतिसम्म पढ्नुभयो?
म सर यहाँ कक्षा 4देखि लिएर कक्षा 9सम्म
करङ्गादेखि यहाँ आउनुहुन्थ्यो।
राजपुर गाउँपालिका वडा नम्बर 3 करङ्गा शङ्कर प्राविमा म कक्षा 3 फर्स्ट डिभिजनबाट पास भएर यहाँ आइसकेपछि यहाँ एडमिसन गरेँ। एडमिसन गरेपछि निरन्तर
त्यति बेला तपाईँहरू यहाँ आउँदा 4 क्लासमा यो विद्यालयको अवस्था कस्तो थियो, के थियो जस्तो लाग्छ हजुरलाई?
त्यतिखेर सर यो अहिले जो जति पनि यहाँहरूले यो भौतिक विद्यालयका चाहिँ भवनहरू देखिरहनु भएको छ, यो भवन यहाँनिर थिएन सर। हामी जस्तो यो नदीको छेउमा थियो, 3 कोठेको भवन थियो त्यतिखेर पक्की गरेको, र त्यसपछि लगभग 3 समथिङ 4-5 कोठा जतिको थियो सर। त्यो विद्यालय अहिले नदीले सबै कटान गरेर लिएर गइसक्यो र पछाडि धेरै राप्ती नदीको यो कटानले सताएको हुनाले विद्यालय यतातिर सर्यो सर। म 2061 सालमा तपाईँको चाहिँ यस विद्यालयमा आएको थिएँ। त्यतिखेर लगभग यो राजमार्ग भनौँ यो हुलाकी मार्ग पनि तल थियो।
तपाईँहरूको गाउँबाट कति विद्यार्थीहरू यहाँ आउनुहुन्थ्यो?
उतिखेर लगभग सर 600 मात्रै यहाँ पढ्थ्यौँ सर।
शिक्षकहरूले तपाईँहरूलाई कसरी पढाउनुहुन्थ्यो? यो विद्यालयमा कस्तो थियो अवस्था, प्रहरूको के थियो?
त्यतिखेर हाम्रो शालिग्राम सर जो हाम्रो विद्यालयका प्रधानाध्यापक हुनुहुन्छ, उहाँले पनि भनिसक्नु भएको छ, उहाँ नै हुनुहुन्थ्यो उतिखेर प्रधानाध्यापक। र अहिले भर्खरै राजकुमार यादव सर पढाउनु, उहाँले म्याथ विषय पढाउनुहुन्थ्यो हामीलाई 4-5मा उहाँले नै पढाउनु भयो, धेरै राम्रो पढाउनुहुन्थ्यो त्यतिखेर। र शङ्कर
त्यही अनुसार यो अब मेघमनजी, तपाईँ त संवाददाता पनि हुनुहुन्छ, राजपुर, गढवा लगायत देउखुरीका विभिन्न ठाउँमा गएर समाचार सङ्कलन गरिरहनु भएको छ, त्यसै गरेर चाहिँ सबै वस्तुस्थिति बुझिरहनु भएको छ। यो विद्यालय किन अगाडि बढ्न सकिरहेको छैन? यो विद्यालयको चर्चा परिचर्चा किन बाहिरसम्म पुग्न सकिरहेको छैन? मिडियामा त्यति चाहिँ यो किन पछाडि परिरहेको छ जस्तो लाग्यो?
यो यस्तो हो सर, अब प्रश्न चाहिँ एकदमै सान्दर्भिक छ, धेरै राम्रो प्रश्न उठाउनु भएको छ। यो खास गरेर अन्य विद्यालयको तुलनामा यो विद्यालयको लगभग भनौँ न अगाडि बढेकै मानिन्छ है। अहिलेको अवस्थामा यो दुर्गम क्षेत्र, त्यसपछि पनि यो चाहिँ मावि चल्नु भनेको धेरै खुसीको कुरा पनि हेर्नुहोस्। योभन्दा अगाडि नै लगभग स्थापना भएका कतिपय विद्यालय अझै पनि प्राविसम्म चलिरहेका छन्। तपाईँको आधारभूत तहसम्म मात्रै पनि विद्यालय चलिरहेका छन्। अब तपाईँको चाहिँ दुलैयामा पनि हेर्न सक्नुहुन्छ, त्यो निम्न माध्यमिक विद्यालय दुलैया अहिले चाहिँ आधारभूत भएको छ त्यहाँको विद्यालय। त्यो सायद मलाई लाग्छ यो विद्यालयभन्दा त्यो अगाडि नै स्थापना भएको जस्तो लाग्छ। तर यहाँको व्यवस्थापन समितिज्यूहरू केही वर्ष अगाडि अलि राजबहादुर यादव भन्ने हुनुहुन्थ्यो, उहाँहरूको पालादेखि लगभग यो विद्यालयको चाहिँ स्तर लगभग वृद्धि हुँदै आइरहेछ र तपाईँको चाहिँ माविसम्म चलाउनु भनेको धेरै खुसीको कुरा हो। र अहिलेको चाहिँ भौतिक निर्माणहरू पनि धेरै राम्रा ठिकठिकै छन् यहाँको। मैले चाहिँ समय समयमा आएर पनि व्यवस्थापन समितिका अध्यक्षज्यूहरूसँग, हेड सरहरूसँग पनि बसेर कुराकानी गर्ने गरेको छु र यो विद्यालय लगभग अब सबै कुरो चाहिँ एकैचोटि सम्पन्न गर्न सकिन्न, बिस्तारै चाहिँ भइरहेछ। अहिले चाहिँ पहिले हामी यो विद्यालयमा पढ्दाखेरि नदीकै पानी पिएर चाहिँ पढ्नुपर्ने स्थिति थियो। एउटा मात्रै कुवा थियो, त्यो कुवामा लगभग तपाईँको चाहिँ पानी पिउन गाह्रो हुन्थ्यो, सबै लाइन लाग्नु पर्थ्यो। त्यतिखेर त्यो लाइन कुर्न नसकेर चैत वैशाखको त्यो धुपको समस्याले गर्दाखेरि नदीमै गएर पनि नदीको पानी पिएर पढेको विद्यार्थी स्वयं म यहाँ नै छु। अहिले त तपाईँको चाहिँ यहाँ सुविधाहरू धेरै भएका छन्। अब लगभग धारा पानी टङ्कीहरू पनि निर्माण भइसकेको छ। अब लगभग अहिले लाइन पनि जडान भइसकेको छ। प्रत्येक कोठामा तपाईँको चाहिँ पङ्खाहरू चाहिँ जडान गर्ने भन्ने कुरा पनि गर्नुभएको छ उहाँहरूले। म बुझिरहेको छु यहाँको सबै गतिविधिहरू लगभग ठिकै छ सर। अहिलेको यो स्थितिमा राम्रै छ र हुँदै गइरहेछ।
यहाँ धेरै राम्रो छ। अहिले तपाईँले यो विद्यालय हेर्दा आफू सन्तुष्ट हुनुहुन्छ?
अब सन्तोष त मान्छेलाई सर अब अहिले माविसम्म चलिरहेको छ, यहाँ प्लस टूसम्म चलिदिएको भए राम्रो हुन्थ्यो भन्ने हुन्छ सर। सन्तोष मान्छेलाई शरीरमा
प्लस टू चलाउनको लागि के छ, तपाईँहरूले पनि सरसल्लाह दिनुपर्ने आवश्यकता हुन्छ अथवा उहाँहरूले पनि प्लस टू चलाउने हो, हामीले सोच गरिरहेछौँ भनेर तपाईँहरूलाई निर्देशन गरिरहनु भएको छ?
त्यसको लागि चाहिँ अहिले माविसम्म चलाइरहनु भएको छ। लगभग माविको चलाउन पनि यहाँहरूले धेरै मेहनत गर्नुभएको छ, धेरै कसरत गर्नुभएको छ। अझ व्यवस्थापन समितिभन्दा पनि अझ यहाँको हेड सर लागि पर्नु भएको छ। विभिन्न सङ्घ संस्था निकायहरूसँग, राज्यको निकायसम्ममा पनि उहाँहरूले चाहिँ हातहरू अगाडि फैलाइरहनु भएको छ। खास गरेर त अब अहिले हाम्रो हेड सरले पनि उहाँको चाहिँ मेहनत र परिश्रम धेरै छ यो विद्यालयमा। र अन्य चाहिँ व्यवस्थापन समितिको म अघि नै भने राजबहादुर यादवजीहरूले पनि धेरै मेहनत गर्नुभएको छ। त्यसै रामवरण यादवहरू हुनुहुन्थ्यो, अहिलेको वर्तमान रामवरण यादव जो अब दुःखको कुरा आजको यो कार्यक्रममा पनि आउन सक्नु भएन। मैले उहाँलाई बारम्बार टेलिफोनबाट पनि सम्पर्क गरेर उहाँलाई निम्ताउने प्रयास गरेँ। उहाँलाई मैले हिजो 2 दिन अगाडि पनि उहाँलाई जानकारी गराएको थिएँ कि तपाईँको विद्यालयमा हामी यो कार्यक्रम लिएर आउँदैछौँ, तपाईँ ओके हुनुहुन्छ कि हुनुहुन्न, यदि तपाईँले ओके गर्नु भएन भने त्यो कार्यक्रम हामी चलाउन सक्दैनौँ भन्दाखेरि पनि उहाँले के भन्नुभएको छ, लिएर आउनुहोस् भाइ, म भोलि आउँछु, विद्यालयमा उपस्थित म जनाउँछु भन्नेको मान्छे आज आउनु भएन। दुःखको कुरा त्यो छ। अब किन आउनु भएन त्यो त अब उहाँले आफै जान्ने कुरा हो। अब खास गरेर नआए पनि हामीले
तर समग्रमा उहाँ नआए पनि हामीले कार्यक्रम राम्रो तरिकाले सम्पन्न गर्यौँ, त्यसमा चाहिँ तपाईँ हामी सबै खुसी छौँ।
कार्यक्रम एकदमै एकदमै शिक्षकहरू सबै
र अब मेघमानजी, अन्तमा अब यो विद्यालयको उत्तरोत्तर प्रगतिको लागि, यस विद्यालयमा पढ्न आउने विद्यार्थीको भविष्य उज्जवल बनाउनको लागि यहाँका विद्यार्थी, अभिभावक, शिक्षक, बुद्धिजीवी, समाजसेवी, स्थानीयवासीहरूको कस्तो कस्तो योगदान हुनुपर्छ, अब अन्तमा भनिदिनुहोस् न।
अब त्यसको लागि त सर अब सबैभन्दा त अब यहाँका व्यवस्थापन पक्ष चाहिँ अलिक बलियो हुनुपर्छ। व्यवस्थापन समिति चाहिँ तपाईँको बलियो हुँदा बित्तिकै उसले चाहिँ राम्रो नीति नियम लागू गराउँदा बित्तिकै यो विद्यालय आफसे बित्तिकै पनि अब यसको चाहिँ सुधार हुन्छ हेर्नुहोस्। किनभने शिक्षकहरूलाई पनि अब खबरदारी गर्ने, शिक्षकहरू टाइम टु टाइम अब आउनु चाहिँ आउनु नै, विद्यालयमा कतिको चाहिँ दैनिक आउने गर्नु चाहिँ गर्नु न, क्लासहरू ल्याउने गर्नुहुन्छ कि नै भन्ने कुराहरू निगरानी राख्ने भनेको समिति नै हो। अनि अभिभावकहरूले चाहिँ आफ्नो बालबच्चाहरूलाई पठाउने टाइममा पठाउँछ नि पठाउँदैनन्, अनि दैनिक पठाइरहेका छन् कि छैनन् भन्ने कुरो पनि त्यो चाहिँ समितिले ध्यान दिनुपर्ने कुरा हो। यदि समितिले ध्यान दिँदा दिँदै पनि त्यहाँका अभिभावकहरूले उहाँहरूले चाहिँ नमानेर नबुझेर चाहिँ विद्यार्थी पठाउनुहुन्न भने त्यो विद्यार्थी त्यो अभिभावकको कमजोरी हो। र विद्यार्थीले पनि अहिले चाहिँ मावि तहसम्म अध्ययनरत यहाँका विद्यार्थी भाइ बहिनीहरूले पनि के सोचिदिनु पर्यो भने हामी चाहिँ अब माविसम्म यहाँ विद्यालयमा पढ्न पाएका छौँ, धेरै खुसीको कुरा हो। हामी चाहिँ दैनिक विद्यालयमा जानुपर्छ, हाम्रो भविष्यलाई पनि हामी सोच्नुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूले एउटा मनन गर्नुभयो। र विद्यार्थी भाइ बहिनीहरूले पनि त्यत्तिकै चाहिँ एउटा आफ्नो जीवन सोचेर एउटा शिक्षाप्रति चासो दिएर विद्यालयमा दैनिक आउने गरे भने र विद्यालय पनि राम्रो चल्छ, विद्यालयको स्तर उन्नति, सबैको चाहिँ एउटा गुणस्तरीय शिक्षा प्रदान हुन्छ, यहाँ गुणस्तरीय शिक्षा पनि दिन सकिन्छ हेर्नुहोस् भन्ने मलाई लाग्छ।
धन्यवाद मेघमानजी, हामीलाई जानकारी दिनु।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ सर, जुन मैले यो विद्यालयमा कार्यक्रमको लागि यहाँलाई आह्वान गरेँ, यहाँले चाहिँ स्वीकार दिनुभयो, यो विद्यालयमा कार्यक्रम लिएर आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्थात् यो हाम्रो राप्ती दर्पण टेलिभिजनलाई चाहिँ परिवार सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। म स्वयं आफूलाई पनि धन्यवाद दिन चाहन्छु, किनकि आज यो म आफै स्वयं पढेको विद्यालयमा आज यो कार्यक्रम सम्पन्न गर्न पाएँ र यहाँहरूको पनि धेरै सहयोग छ र यहाँको चाहिँ प्र लगायत सम्पूर्ण शिक्षक सरहरूलाई पनि म चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले आजको यो कार्यक्रम सम्पन्न गर्नेमा धेरै चाहिँ सहयोग पुर्याउनु भएको छ। त्यसै हजुरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र हाम्रो क्यामेरा पर्सन चाहिँ बिएन चौधरीजीलाई पनि विशेष धन्यवाद दिँदै आगामी फेरि अर्को विद्यालयको चाहिँ अर्को कार्यक्रममा भेट हुने बाचासहित बिदा हुन चाहन्छु।